नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्वको ध्यान आकर्षित गर्ने गरी जसरी पश्चिम एसियामा अमेरिका, इजरायल र इरानको युद्ध चलिराखेको छ, अहिले एक प्रकारले भन्ने हो भने आधी आउनु अगाडिको सन्नाटा जस्तै छ। त्यो ठाउँमा अमेरिकाले पटक पटक वार्ताको प्रस्ताव गर्यो, इरानलाई वार्ताको प्रस्तावहरू पनि पठायो। ढिलो गरी 10 दिनपछि इरानले त्यसको उत्तर दियो, तर अमेरिका सन्तुष्ट भएन भनेर ट्रम्पले भनिराखेका छन् र अब इरानमाथि सैन्य कारवाही गर्ने बारे राष्ट्रिय सुरक्षा टोलीसँग ट्रम्पले छलफल गरेका समाचार सार्वजनिक भएको छन्। यो ट्रम्पको धम्की मात्रै हो अथवा साँच्चीकै ट्रम्पले यो मूर्खता गर्दैछन्? किनभने ट्रम्पले यस्ता धम्की धेरै दिए, कहिले सभ्यता सक्छु भने, कहिले इरान सक्छु भने, तर उनका ती सामाजिक सञ्जालमा लेखिने भनाइ मात्रै भए। चाँडै उनी चीनको भ्रमण गर्दैछन् र चीनलाई पनि इरानलाई सहयोग नगर्नका लागि उनले आग्रह गरेका समाचारहरू सार्वजनिक भइराखेका छन्। इरानले सबै कुरामा मान्न तयार छ, तर युरेनियमको केसलाई अथवा आणविक हतियारसँग सम्बन्धित कार्यलाई उसले रोक्न चाहेको छैन र यही कुरामा कुरा नमिले जस्तो लाग्छ। चाहे त्यो हर्मुजका कुरा हुन्, चाहे अरू कुरा हुन्, ती कुरा मिले पनि आणविक हतियारमा इरानले गर्दै आएको कामबाट इरान पछि हट्न मानिराखेका छैन भन्ने समाचार आइराखेको छ। अब यो वार्ताबाट नमिलेपछि के साँच्चीकै अमेरिकाले आक्रमण गर्ने हो? तैपनि हर्मुजमा पनि अहिले आक्रमण जारी छन्, कसले आक्रमण गरे कसैले जिम्मा लिइराखेका छैनन्, यो भइराखेको छ, अमेरिकाले नाकाबन्दी गरिराखेको छ। यस्तो अवस्थामा पुटिनको एउटा भनाइ सार्वजनिक भएको छ, इरानको युद्धले हामी अप्ठ्यारोमा पर्यो, हामीलाई अप्ठ्यारो पारिराखेको अवस्था छ। चीनलाई पनि हर्मुज बन्द भइरहँदा अप्ठ्यारो अवस्था सिर्जना भइरहेछ। हर्मुज बन्द हुँदा खास पश्चिमलाई अप्ठ्यारो छ कि पूर्वलाई अप्ठ्यारो छ, यो पनि जान्नुपर्नेछ। सधैँ यस्तै भइराख्यो भने स्थिति कहाँ पुग्छ? यस सँगसँगै नेपालको राजनीति हेर्ने हो भने राष्ट्रपतिले सरकारकै नीति कार्यक्रम पढिरहँदा प्रधानमन्त्री 15 मिनटमै उठेर हिँड्दा अशोभनीय देखियो भनेर भनिएको छ। उनी राष्ट्रिय पोसाकमा पनि छैनन्, उनको पोसाकलाई लिएर पनि टिप्पणी भइराखेको छ, पक्ष र विपक्षमा बहस भइराखेको छ। यस्तो तालले, यस्तो तरिकाले सरकार कसरी अगाडि बढ्ला? न्यायालय र कार्यपालिका बीच एउटा द्वन्द्व देखिएको छ प्रधान न्यायाधीश सिफारिसमा। यो घटनाले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा भने विश्वको ध्यान आकर्षण गरेको र विश्व नै तरङ्गित पारेको पश्चिम एसियाको लडाइँ, जहाँ वार्ता हुन्छ फेरि हुँदैन, वार्ता हुन्छ हुँदैन, अमेरिकाले प्रस्ताव पठाउने, इरानले उत्तर दिने, यो प्रक्रिया चलिराखेको छ। ढिलो गरी 10 दिनपछि अमेरिकाको प्रस्तावको इरानले उत्तर दिएपछि ट्रम्प सन्तुष्ट छैनन् भन्ने कुरा सार्वजनिक भइरहँदा उनले इरानमाथि सैन्य कारवाही गर्न राष्ट्रिय सुरक्षा टोलीसँग छलफल गरेको समाचार सार्वजनिक भइराखेको छ। यो ट्रम्पको पहिला पहिला जस्तै बच्चाको बोली अथवा एक प्रकारले धम्की अथवा उटपट्याङ मात्रै हो अथवा साँच्चीकै आक्रमणको तयारीमा अमेरिका लाग्यो हो? अब वार्ताको निष्कर्ष अथवा वार्ता हुने सम्भावना सकिएको हो? मैले यहाँबाट सुरुवात गरेँ।
यसलाई मैले कसरी बुझ्छु भन्छ भने, जस्तो अमेरिकाको युद्ध जारी राख्ने सामर्थ्य हुन्थ्यो भने उनले एकपक्षीय रूपमा युद्ध विराम भन्दैनथे। किन उनीहरू त झुक्क्याएर पटपट हमला गर्ने देशहरू हुन्, होइन? त्यस्तो कुनै सहमति चाहिएको भए, कूटनीतिको बाटोबाट हिँड्ने भए उनले झुक्क्याएर चाहिँ हमला गर्दैनथे। पहिलो कुरो नसकेरै उनले 40 दिन देखे नि, नसकेरै उनीहरू एकपक्षीय युद्ध विराम भनेका हुन्। अब त्यो कोणबाट मैले अमेरिका युद्धमा फर्किने सम्भावना अब देख्दिनँ, होइन? अब एउटा सम्भावना के हुनसक्छ भन्छ भने एक चरण फेरि तर्साउनुको निम्ति हमला उनले गर्न सक्छन्, तर युद्ध जारी राख्न सक्दैनन्। जस्तो अमेरिकाले प्रस्ताव पठायो, त्योभन्दा अगाडिको भनौँ, अब इरानसँग पहिलो चरणको एकचोटि वार्ता भयो, त्यो इरानको प्रस्तावमा छलफल गर्न तयार छौँ भनेर वार्ता भएको, इरान वार्ता गर्ने थिएन। इरानले जो 14 बुँदा पठाएको थियो, 10 बुँदा, त्यसमा वार्ता गर्ने भनेर यिनीहरू घोषणा गरे हुनाले इरान बस्यो। तर वार्तामा आएपछि यिनले आफ्ना माग राखे अनि दोस्रो चरणबाट वार्ता भएन। त्यसपछि अमेरिकनहरूले फेरि चाहिँ तपाईँको 14 बुँदा पठाए। अब त्यसको जवाफमा इरानले अस्ति 10 बुँदा पठायो र त्यसमा विशेष गरी 5वटा बटम लाइन उसले तोकेको छ। अब यो प्रस्ताव हेर्दाखेरि के देखिन्छ भन्छ भने, अमेरिकन प्रस्ताव हेर्ने हो भने त्यो इरान सकिनुपर्छ भन्ने छ, इरान ध्वस्तै भएर स्वाहा भएर जाने, अब मटियामेट हुने प्रस्ताव।
मटियामेट हुने,
अब इरानको हेर्ने हो भने अमेरिकाको त्यहाँबाट जरै उख्लिनुपर्छ भन्ने छ, पश्चिम एसियाबाट।
भने एउटाले अर्कोको अस्तित्व सक्ने,
त्यस कारणले मिल्ने कुरो काहीँ पनि छैन। र अहिले पठाएको चबाई जवाफ इरानको के हो भन्छ भने विशेष गरेर 5वटा। अब परमाणु वार्ताको त कुरै छैन, युद्ध अन्त्य गर्न परमाणु वार्ता त्यसपछि हुन सक्छ, तर अगाडि उसले पाँचवटा कुराहरू तोकेको छ। एउटा हर्मुज वरिपरिबाट अमेरिका निस्कनु पर्ने, दोस्रो कुरो हर्मुज इरानको हो, इरानकै रहन्छ, उसकै कन्ट्रोलमा रहन्छ। तेस्रो चाहिँ अब इरान र उसका सहयोगीमाथि जो सुरु गरिएको छ युद्ध, यो स्थायी रूपमा यो अन्त्य गर्नुपर्ने र इरानमाथि हमला गरेर जो क्षति पुर्याए त्यसको क्षतिपूर्ति तिर्नुपर्ने लगायतका शर्त छन्। यिनी भए र युद्ध टुङ्गियो भने अनि त्यसपछि परमाणुबारे युरेनियमबारे के गर्ने भन्ने कुरा हो। त्यो पनि युरेनियम अमेरिकाले मागेको छ, त्यो त इरानले सिधै इन्कार गर्यो। र त्यसमा अलिकति सम्वर्धन कति प्रतिशत गर्ने, कति वर्षको निम्ति चाहिँ घटाउने बढाउने त्यो सम्बन्धमा छलफल गर्न सकिन्छ, अरू विषयमा छलफल हुँदैन।
20 वर्षसम्म आणविक जुन उसले चाहिँ आणविक कार्यक्रम गर्न खोजेको छ, यो 20 वर्षसम्म नगर्ने शर्त राखिरहेको छ नि अमेरिका।
होइन, त्यो त इरानले गर्दै गर्दैन। मैले भने नि पहिलो कुरो त उसले 400 किलो जो सम्वर्धित युरेनियम त्यो मागेको छ, इरानले दिने प्रश्नै भएन। किन त्यो दियो भने त इरान सिद्ध्याउँछ नि, त्यो त बुझिएको छ नि त उनले, होइन। अब 20 वर्ष त उसले 20 वर्ष बन्द गर्ने पनि मान्दै मान्दैन। इरानले छलफल केमा गर्न सक्छ भन्छ भने जस्तो केही प्रतिशत जस्तो सम्वर्धन गर्ने मात्रा कतिसम्म गर्ने, जस्तो 60% अथवा चाहिँ तपाईँको 50%, 40% कति गर्ने र त्यसको मात्रा होइन कति किलो, वर्षमा कति किलो, यस्तोमा छलफल गर्ला, त्योभन्दा बढी छलफल हुँदैन। इरान बढी सहमतिमा गयो भने एउटा चाहिँ के आछ अनौपचारिक विभिन्न नेताहरूबाट भन्छ भने त्यो कुनै विश्वसनीय माने आफ्नो चाहिँ त्यो परमाणु कार्यक्रम जारी राखेर त्यो सम्वर्धन गरिएको युरेनियम भरपर्दा देशहरूलाई राख्न दिन सक्छ इरानले, जस्तो रुससँग त्यो सहमति भएको जस्तो बुझिन्छ। तर इरान के छ भन्छ भने भोलि यिनीहरूले फेरि चाहिँ हमला गरे भनेपछि त्यो युरेनियम फर्काउने शर्तमा, त्यो ग्यारेन्टीमा कसैले राख्न दिन सक्छ, अमेरिकाको कुरोमा जाँदैन। अब अहिले स्थिति के हो मैले भन्छ भने अब यो कहीँबाट पनि यो मिल्ने ठाउँ मैले देख्दिनँ। अब ट्रम्प यस्तो ठाउँमा फसे नि अथवा इजरायलले फसाए, यहुदीहरूले फसाए, जो एप्स्टिन फाइलको कुरो बारम्बार आउँछ, ट्रम्प कहाँ गयो भन्छ भने अब उनी चाहिँ एकदमै अन्तिम पतनको बिन्दुमा पुगिसक्यो मैले बुझ्छु। किन इरानमाथि युद्ध जारी राख्ने पक्षमा अब अमेरिकाको सत्तापक्ष आउँदैन, त्यहाँभित्र ठुलो विभाजन आइसकेको छ। जस्तो सेना र ट्रम्प बिचमा सेनामा ठुलो अराजकता छ, निकै ठुलो अराजकता, एउटा ट्रम्पसँग अन्तर्विरोध, दोस्रो भित्रै सेनाभित्रै अराजकता, तेस्रो चाहिँ देशभित्र घेराबन्दी, चुनाव आइरहेछ होइन।
अमेरिकी सेना।
अब ट्रम्पमाथि खतरा एकदमै बढिरहेछ, त्यस कारणले आर्थिक रूपमा पनि अमेरिका थेक्दैन। युद्ध जारी त राख्नु लामो समय जारी राख्नै सक्दैन, नराख्ने भएपछि हातहाली के मतलब भयो होइन। मैले भने एकचोटि अलि ठुलै हमला गरेर तर्साउनुको निम्ति गर्न सक्छ, तर त्यो एकदमै प्रत्युत्पादक हुन्छ उसलाई।
अब जस्तै उनले सुरक्षा परिषदमा यो छलफल चलाए भन्ने कुरा चाहिँ आइरहेछ, यो सुरक्षा परिषदमा छलफल चलाएर इरानमाथि हान्ने तयारी हो भनिरहँदा यो ट्रम्पले धेरै पटक सामाजिक सञ्जालमा इरानको सभ्यतै नष्ट पार्ने, इरानै सक्ने अथवा धाक धम्की त उनले खुब दिँदै आएको थिए, त्यस्तो धम्की मात्रै हो अथवा साँच्चीकै गर्दैछन् भन्ने कुरा हो?
होइन, मूलत यस्तो हो, मूलत जस्तो ट्रम्पलाई अलिकति कसरी बुझ्नुपर्छ भन्छ भने पहिलो कुरो उनी अराजनीतिक मान्छे हुन् पृष्ठभूमि हेर्दा।
अच्छा,
दोस्रो कुरो अमेरिकाको विदेश विभागले, विदेश मन्त्रालयको एउटा विभागले एउटा प्रतिवेदन अहिले चाहिँ दिएको छ, बाहिर आएको छ, त्यसमा भनेको चाहिँ इजरायलले अमेरिकालाई युद्धमा तानेको हो। दोस्रो कुरा त्यसबाट के बुझिन्छ भन्छ भने एप्स्टिन फाइलमा फसेको हुनाले ट्रम्प बाध्य भए होइन, मूल कारण त्यही हो, मूल कारण त्यही हो।
त्यति मात्रै हो?
तेस्रो कारण ट्रम्पको सनक होइन, भने अराजनीतिक मान्छे हुनुको कारणले उनमा जो सन्कापन छ नि, त्यो सन्कापनको कारणले अब उनलाई एउटा धङधङ्गी के छ भने अमेरिका ठुलो साम्राज्य हो, त्यस कारणले जे बोले पनि मान्छे डराइहाल्छ, सबै मान्छे तर्सिहाल्छ भन्ने उनको त्यो मान्छेलाई तर्साउने, आतङ्कित हुने र फाइदा लिने मनोविज्ञानले बढी काम गरिरहेछ। तर इरानमा त्यो काम लागेन। जस्तो करमा उनी धेरै हदसम्म सफल भए, एक पक्षीय रूपमा युरोपमाथि त्यत्रो कर लगाइदिए, इन्डियामाथि लगाइदिए, अन्त लगाइदिए, तर त्यो चिजले अब इरानसँग काम गरेन, त्यहाँको भूराजनीतिमा काम गरेन र अहिले उनी चाहिँ एउटा ट्र्यापमा फसे। अब न पछि हट्नु, पछि हटे अमेरिकाको महाशक्तिको साख सबै स्वाहा हुने भयो, त्यही सिद्धिने भयो होइन। अब अगाडि बढे युद्ध जारी राख्न सकिन्न, झन् राम्रो नीति आउने भयो। र अहिले त्यो ठाउँमा अहिले ट्रम्प छन् र अहिले भाषा के छ भन्छ भने इरानमाथि चाहिँ पहिलेको भन्दा जबरजस्त हमला गर्ने बारे मैले सोचिरहेको छु पनि भनिरहेका छन्, जो सुरक्षा बैठकको कुरो उठाउनु भयो।
न अगाडि जाने न पछाडि जाने। अब
त्यो मात्रै होइन, अर्को कुरो पनि बोलिरहेका छन्, त्यो रुसको स्पुतनिकमा एउटा समाचार आएको छ, इरानसँग कूटनीतिक हिसाबले यो समस्या सुल्झाउने गुन्जाइस अहिले पनि छ, हामीले त्यो आश मार्न हुन्न भन्ने पनि बोलेका छन् हिजो मात्रै।
त्यो त उनको बोलीको ठेगानै नहुने क्या।
दुइटै भाषा होइन, त्यो अक्कर हो, त्यो अप्ठ्यारो हो भने बुझ्नु पर्यो। एउटा चाहिँ उनको सुझबुझ बिना चाहिँ बोल्ने प्रवृत्ति, अर्को चाहिँ अहिले सिर्जना भएको अप्ठ्यारोपन। अब तर यो चिजमा महत्त्वपूर्ण चिज के हो भन्छ भने, मैले बुझेको महत्त्वपूर्ण चिज के हुन्छ भने, अब शक्तिका विभिन्न स्रोत हुन्छन्। शक्ति भनेको परम्परागत रूपमा कसैसँग भएका हात हतियार र सैन्य सङ्ख्या मात्रै शक्ति होइन।
हजुर,
पहिलो कुरो त इरानको लडाइँको रणनीति संसारका सबै देशभन्दा फरक छ। जस्तो त्यहाँ सेना मात्रै पनि सेनाको काम गर्ने 8वटा संस्था छन् स्वतन्त्र आफ्नो ढङ्गले। कमान्ड चाहिँ खोमेनीको चाहिँ हातमा हुन्छ। जस्तो आइआरजिसी भनेको यो इरानको मूल सेना होइन, इरानको राष्ट्रिय सेना अर्कै छ।
यो आइआरजिसी भने त खमेनीको निजी सेना,
खोमेनीको त्यो पनि इस्लामिक क्रान्तिसँग जोडिएर आएको, धार्मिक मूल्यसँग जोडेर आएको। जस्तो आन्तरिक जस्तो प्रतिविद्रोह हुन्छ नि, विद्रोहका घटनाहरू, त्यसलाई दबाउने एउटा सेना छ,
त्यो राष्ट्रिय सेना हो।
होइन राष्ट्रिय सेनाभन्दा अर्को छ, धेरै धेरै सेना छन्।
ए,
जस्तो बाहिरको घुसपेटलाई कन्ट्रोल गर्ने अर्को सेना छ। त्यसैले इरानको एउटा सेनालाई पराजित गरेर सिङ्गो इरानलाई पराजित गर्ने सम्भावना छैन। एउटा उसको स्ट्रक्चर बनावट। दोस्रो, मैले तपाईँसँगै सायद भनेको थिएँ, ऊ अहिले युद्ध रणनीति चाहिँ तपाईँको मोजाइक 21वटा चाहिँ तपाईँको के अरे कमान्ड बनाएर लडिरहेछ, जबकि सबै देशहरू एउटा मूल कमान्डबाट लड्छन्।
21वटा मोर्चाबाट लड्दैछ,
जस्तो अमेरिका एउटा कमान्डबाट लडिरहेको छ नि, जस्तो अमेरिकन इजरायलले पटक पटक तेहरानको कमान्ड त उसले ध्वस्त पार्यो भने नि, तर लडाइँ त इरानले हारेन, उनले हार्नु पर्यो। त्यस कारणले एउटा रणनीति एकदमै फरक छ इरानको, होइन, जो देख्यो इतिहास जो देख्यो। दोस्रो कुरो के छ भन्छ भने उसको टेक्नोलोजी आफ्नो छ। दोस्रो कुरा त्यो अमेरिका इजरायलले बुझ्दैन। जस्तो मिसाइल छन् नि, मिसाइल त यति सटिक छन्, यति सटिक छन् र यति प्रभावकारी छन् कि त्यो अमेरिकाको थाड प्रणाली, पेट्रियोट प्रणाली, के इजरायलको चाहिँ आइरन डोम, एरो केले पनि काम गरेन। त्यो टेक्नोलोजी उनीहरू बुझ्दैनन्। इरानको आफ्नो टेक्नोलोजी छ। दोस्रो कुरा। अब तेस्रो चाहिँ उसको सामर्थ्य के हो भन्छ भने इरान अहिले यिनको यो हमलाकारी चरित्रलाई हेरिकन इरान लगभग बङ्करको देश हो अहिले, र इरानको हतियार कहाँ छ यिनलाई थाहा छैन, पुरै अन्डरग्राउन्ड छ, कारखाना अन्डरग्राउन्ड छन्, भण्डारहरू अन्डरग्राउन्ड छन्, कहाँबाट कहाँ उत्पादन गर्छन्, कहाँ चाहिँ तपाईँको चाहिँ कहाँबाट हमला गर्छन् यिनलाई सिधमिति जानकारी हुँदैन। यिनले माथि माथि देखेका ठाउँमा हमला गर्ने हो, त्यहाँ छैन उसको मूल शक्ति, त्यहाँ छैन, होइन। यिनी धेरै चिज छन्। अब त्यसपछि चाहिँ तपाईँको अहिले पछिल्लो कालमा चीन र रुसको सहयोग प्राविधिक रूपमै, चाहे अब जस्तो इन्टरनेट यो के अरे उनले सेटेलाइट तस्बिरहरू सबै इरानलाई दिइरहेछन्,
जीपीएस प्रणाली सबै चीनकै चलाइरहेछ।
चलाइरहेछ, होइन, सबै सेटेलाइट तस्बिरहरू सबै पाइरहेछ, त्यही भएर अचुक हमला गरिरहेछ। यिनी सबै कारणले अब अमेरिकनले के बुझ्यो भन्छ भने इरानलाई पराजित गर्न सकिन्न। इरान एकजुट पनि भयो, पहिले जो अलिकति बरु फाटो जस्तो देखिन्थ्यो त्यो एक ढिक्का भयो, किन बुझे नि त, यसैलाई बहाना बनाएर हाम्रो देश सिद्ध्याउन हमला गरे हुन् यिनले भने त बुझ्दै गए।
अब लडाइँको तुलना गर्दाखेरि इरान एकदमै सस्तो खालको लडाइँबाट ठुलो खालको जिततर्फ गएको जस्तो देखिन्छ। अमेरिका चाहिँ ठुलो खर्चबाट चाहिँ असफलता हात पार्दै गएको जस्तो देखिन्छ हेर्दाखेरि, आर्थिक रूपले पनि हेर्दा। तर इरानको आर्थिक अवस्था त्यसै पनि कमजोर, पहिलेदेखि भताभुङ्ग, त्यत्रो नाकाबन्दी लगाइरहेछ, व्यापार बिजनेस चौपट छ, आक्रमण भएको भइ छ, त्यहाँको आन्तरिक असन्तुष्टिभित्र छँदैछ। कहिलेसम्म ठेक्न सक्छ त इरानले यो?
पहिले यस्तो आर्थिक स्थिति पक्कै पनि कमजोर भएको छ। जस्तो अहिले मात्रै होइन, 1979देखिको नाकाबन्दी हो यो प्रतिबन्ध, अहिले होइन, इस्लामिक क्रान्तिदेखिको।
सबै अस्तव्यस्त जस्तै हो।
त्यसैले कमजोर छ त्यो त प्रश्न छ, तर बाहिर जे प्रचार गरिन्छ त्यो कमजोर होइन। माने त्यस्तो कमजोर हुन्थ्यो भने त देश त त्यसै कोल्याप्सै भइजान्थ्यो नि, होइन।
तर कहिलेसम्म ठेक्न सक्ला त यो?
होइन, यस्तो छ, उनका थेग्ने आफ्ना रणनीति हुन्छन्। जस्तो अब त अहिले के भयो भन्छ भने अमेरिकनहरूको यो पछिल्लो जोड के छ, जस्तो हर्मुज घेराबन्दी गरे नि, हर्मुज नाकाबाट कमसेकम इरानको हातबाट खस्न नसके पनि त्यहाँबाट आवागमन चाहिँ रोकिदिने, इरानको चाहिँ तेल बाहिर जाने र भित्र सामान पठाउने काम रोकिदिनु पनि इरान ढल्छ भन्ने थियो।
हजुर,
अमेरिका जानुको खास कारण त्यो हो, त्यहाँ हर्मुज घेर्न गएको छ नि, इरानको व्यापार हुन नदिने, तेल बिक्री पनि हुन नदिने, इरान जाने सामान पनि पस्न नदिने, त्यो हिसाबले गएको हो। तर त्यसका धेरै विकल्प बनिसकेका छन्। जस्तो पाकिस्तानले 6वटा रुटहरू खोलिदियो इरानलाई, 6वटा रुटहरू खोलिदियो।
हो,
इरानसँग यो नर्थ साउथ करिडोर भन्ने यो रुसबाट चाहेको एउटा करिडोर छ, इन्डियासम्म इरान भएर आउँछ र उसले चाहिँ आफ्नै भूमिबाट जमिन भएर चाहिँ तपाईँको जस्तो यो मध्य एसिया, पूर्वी एसिया, रुस सबैतिर पठाउने उसले नाका बनाइरहेछ।
हजुर
दोस्रो अहिले महत्त्वपूर्ण चाहिँ क्यास्पियन सागरलाई एउटा महत्त्वपूर्ण रुटको रूपमा उसले चाहिँ अहिले चाहिँ सुरु गर्यो, जो इरानसँग पनि जोडिन्छ क्यास्पियन सागर।
हजुर।
त्यस कारणले इरानको व्यापारलाई अमेरिकाले अब रोक्न सक्दैन, किन त्यो हर्मुजमा जो उनले आँखा लगाए नि, अब त्यसबाट जति नोक्सानी भएको छ उनको भएको छ, होइन? जस्तो अरबीहरूको भएको छ, त्यो इजरायलको भएको छ, त्यही अमेरिकाको। किन अरबको तेल पनि त अब बाहिर अरबी भन्ने हो, त्यहाँ त आधाभन्दा बढी त अमेरिकन कम्पनीहरूकै स्वामित्व छ। त्यही अवरोध भएको छ। त्यही तेल चाहिँ तपाईँको अवरोध हुँदाखेरि त्यो रिजर्भ भन्छ उसले, अमेरिकाले जो रिजर्भ राखेको तेल त्यत्रो तेल निकाल्नु परिरहेछ, होइन? जो जगेडा तेल जमाएर राखेका हुन्छन् नि, सबै आफ्नो रिजर्भ चाहिँ उसबाट तेल निकाल्नु परिरहेछ। किन भन्छ भने यो अरब खाडीबाट जो तेल लग्थे नि उनीहरू कम्पनीहरू बसेर, त्यो सबै बन्द भयो। त्यस कारणले असर बढी गरेको चाहिँ अमेरिकनलाई हो। अमेरिकन, इजरायल अथवा युरोपियनहरू पनि भनौँ, असर गरेको बढी युरोपियनलाई पनि बेसी राखेको,
भने पश्चिमालाई नै असर बढी हो, पश्चिम जस्तो यो हर्मुज बन्द हुँदा नि हर्मुजबाट बढी तेल आयात गर्ने अथवा त्यहाँबाट चाहिँ धेरै तेल आयात गर्ने चीन भनेर हामी पढ्छौँ, त्यो तथ्याङ्क के हो खासमा?
बढी असर उनीहरूलाई हो।
अनि पूर्वी एसियाकै पूर्व, अब यो विश्वकै पूर्वी भाग भनौँ न, हाम्रोतिरको हर्मुजबाट बन्द हुँदा यताकोलाई घाटा हो। पश्चिम त अब अमेरिकाले भेनेजुएलाबाट पनि तेल लगिरहेछ अहिले, अब ऊ आफ्नो नियन्त्रणमा ल्याएको छ, उसलाई आफूलाई केही छैन। बढी यो हर्मुजको कारणले असर र यसको प्रभाव चाहिँ हामीलाई पर्छ भन्छन्, यो तथ्य सही हो कि गलत?
हो, जस्तो हामीले पर्छ, हामी अथवा चाहिँ इन्डिया, हामी कहाँ त इन्डियाबाट आउँछ, इन्डिया आउने त्यहीँबाट हो, इन्डियामा आउने त्यहीँबाट हो।
पूर्वीय देशहरू हो, एकदम
तर चिनलाई यस्तो छ, जस्तो चिनले मध्ये इरानको कुल जो तेल उत्पादन हुन्छ त्यसको 90% चिनले लग्छ।
हो।
तर चिनले कुल जति तेल आयात गर्छ नि त्यसको 4% पनि त्यो पुग्दैन। टोटल आयातमा त सानो हिस्सा हो त्यो,
ए लैजाने 90% इरानबाट,
होइन? इरानको 90% लग्छ, त्यो हेर्दाखेरि ठुलो आँकडा देख्छौँ।
तर उसको खपतको 4% मात्रै हो त्यो।
टोटल आयात बाहिरबाट गर्छ नि त्यसको 4% मात्रै हो। भनेपछि त्यसले चिन डुब्दैन। 4% चाहिँ पूर्ति गर्ने अरू बाटा छन्, जस्तो रुसबाट ग्यास बढाइरहेछ, अब तेल पनि ग्यास पनि बढाइरहेछ। उनले चाहिँ तपाईँको एउटा पुरानो पाइपलाइन थियो, अहिले दोस्रो ठुलो विशाल पाइपलाइन रुस मङ्गोलियाभरि चिन चाहिँ तपाईँको खोले। अब साउदीबाट लग्थ्यो, साउदी युएबाट लग्थ्यो भन्नाले चिनको लगभग 10, 15, 20% त ब्लक त हुन्छ, पुरै ब्लक भयो भने। तर चिनको चाहिँ तपाईँको ऊर्जा चाहिँ डुबिहाल्ने होइन। यो सबभन्दा ठुलो सङ्कट छ, पहिलो सङ्कट युरोपियनहरूलाई। युरोपियनहरूलाई त आपूर्ति तपाईँ हामी कहाँ महँगीको सङ्कट हो, युरोपियनहरू कहाँ त आपूर्ति हुने ठाउँै छैन। जस्तो रुससँग सबै टुट्यो, युरोप बाँचेको रुसको कारणले होइन, त्यो सिद्धियो। र अहिले होर्मुजबाट पनि बन्द हुँदाखेरि तपाईँको त्यो तेल जाने अर्को बाटै छैन क्या युरोपतिर। जस्तो उतातिर लाल सागर भएर चाहिँ तपाईँको के अरे चाहिँ त्यो स्वेज नहर हुँदै उनले छिराउँथे युरोप, त्यो स्वेज नहर हो एकमात्र बाटो। अब त्यहाँ हुती बस्दियो, लाल सागरमा हुती बस्दियो। अहिले सोमालिया थप्यो, सोमालियाले पनि हामी चाहिँ इजरायल विरुद्ध सघाउँछौँ, हुतीलाई सघाउँछौँ भन्ने घोषणा गर्यो। अब स्वेज नहरले पनि काम नगरेपछि युरोपियनहरू चाहिँ ऊर्जा जाने पश्चिम एसियाको रुट पनि बन्द भयो, अफ्रिकाबाट जाने बाटो पनि बन्द भयो, अब रुसबाट त बन्द भएकै छ। यिनी सबभन्दा ठुलो मारमा उनी परेका छन्। र यतातिर के छ भन्छ भने जस्तो इन्डियामा आउँथ्यो, ठुलो मात्रामा इन्डियामा आउँछ, मलाई लाग्छ इन्डियाको कुल आवश्यकताको झन्डै 70% बाहिरबाट आयात गर्छ।
जापानलाई पनि त्यहीँबाट आउने हो, इन्डियालाई पनि आउने हो, त्यहीँबाट आउने हो।
जापानलाई पनि त्यहीँबाट आउनु, दक्षिण कोरिया पनि त्यहीँबाट जाने हो, सबै त्यहीँबाट जाने हो।
भनेपछि त यतैलाई असर धेरै पार्यो नि।
यही पश्चिमी वृत्तका वरिपरिका मान्छेलाई बढी असर गर्छ होइन, अरूलाई चीन र रुसलाई, यसले चीनलाई रुसलाई त फाइदा भयो, उसको ऊर्जाको बजार बढ्यो नि त। अब त्यहाँ बन्द हुँदा, त्यहाँ अवरोध आउँदाखेरि त्यो रुसी ग्यास र तेलको चाहिँ बजार बढ्यो।
तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा भनाइ सार्वजनिक भएको छ, कतिको तथ्य र सत्य हो यो? इरान र इजरायल अमेरिकाको लडाइँले गर्दा रुसलाई धेरै अप्ठ्यारो पर्यो, किनभने इरानका अलाई, के अमेरिकाका अलाई त्यो खाडी राष्ट्रका जति देश छन् त्यहाँ त उसको व्यापार बिजनेस त थियो, ती देशहरूसँग अब सम्बन्ध बिग्रिया जस्तो भयो र हाम्रो इरानको लडाइँ र अमेरिकाको लडाइँको कारण ती देशहरूसँग हाम्रो सम्बन्ध बिग्रिँदा सबै चौपट हुने स्थिति आयो, हामी धेरै अप्ठ्यारोमा छौँ भनेर पुटिनले भने जस्तो कुरा सार्वजनिक भयो, यो सत्य हो?
होइन, यस्तो पुटिनको त्यो कूटनीतिक अर्थ मैले अन्त्य देख्छु। जस्तो चिनियाहरूले त्यो भने भए सुहाउँथ्यो, किन त बिआरआईका चाहिँ परियोजनाहरू भए अथवा चाहिँ व्यापार ठुलो छ, रुसको त्यो होइन।
व्यापारिक होइन,
जस्तो रुसको एक त सानो अर्थतन्त्र, त्यो पनि युरोप केन्द्रित, ऊर्जा र चाहिँ तपाईँको के अरे ऊर्जाको युरोप केन्द्रित थियो। अब मध्यपूर्वमा अथवा पश्चिम एसियामा त्यो क्षेत्रमा रुस युक्रेन द्वन्द्वपछि पस्न थालेको छ। पहिले औपचारिक सम्बन्ध मात्रै हो, लगानी त्यति ठुलो छैन रुसको, त्यति ठुलो व्यापार पनि त्यस्तो होइन।
व्यापार पनि होइन।
त उनले सङ्केत गर्न खोजे मैले कहाँ बुझ्छु भन्छ भने दुनियाँ डरलाग्दो ठाउँमा जाँदैछ भन्ने बोलिरहेछन् उनी। जस्तो हामीलाई अप्ठ्यारो पऱ्यो भन्नुको मतलब भोलि त किता त छुट्याउनु पऱ्यो। अरबी देश अथवा इरान होइन, जस्तो युक्रेनमा पनि अमेरिका ट्रम्प जोडिरहेछन् होइन, अलिकति रुससँग नजिक भास्तो गरिरहेछन्। त यो त सधैँ चल्दैन नि त, एउटा टुङ्गोमा त पुग्नु पर्ला। जस्तो पश्चिम एसियाको मुद्दाले युक्रेनको मामिला पनि त ट्रम्प एउटा ठाउँमा, पुटिन एउटा ठाउँमा त हुनु पर्ला भोलि।
ट्रम्पले त त्यो लडाइँ म सक्दिन्छु भनेर भनिरहेछन् र पुटिनले पनि अब चाँडै त्यो लडाइँ सकिँदैछ भन्ने
सकिन्छ भनिरहेछन्। ट्रम्पको त्यो दाउ के भन्छ भने इरानबाट रुसले हात झिकोस् होइन, सामरिक रूपमा डर त रुसबाट हो होइन, डर त रुसबाट न हो, एउटा सैन्य कोणबाट त रुसैबाट डर हो। त इरानबाट हात झिकिदियो भने मलाई धेरै राहत हुन्छ, रुस मुछिँदैन भने मलाई धेरै राहत हुन्छ, यसको निम्ति युक्रेनलाई मैले चाहिँ सिद्ध्याइदिन्छु होइन, ट्रम्प त्यो दाउमा छन्। तर पुटिनलाई त्यसरी निस्कन सम्भव छैन। एउटा त विश्वसनीयताको कुरो हुन्छ होइन, ट्रम्प जस्तो गर्नु त भएन नि होइन, तपाईँको काम लाग्दासम्म भाँडो होइन भने ठाडो त गर्न भएन होइन। उनी त्यो गर्दैन। उनले के दुविधा व्यक्त गरिरहेछन्, त्यहाँ सन्देश दिइरहेछन् कि जस्तो युएई ब्रिक्सको सदस्य छ, साउदी पनि सदस्य छ, अब अहिले सबभन्दा ठुलो दुश्मनी युएई र चाहिँ इरानका बिचमा, बहराइन र युएई अहिले के अरे चाहिँ इरान विरुद्ध उनीहरूसँग मिलेरै गुपचुप रूपमा चाहिँ हमला गरिरहेका दुईटा देश
भनेको अमेरिकासँग मिलेर
अमेरिकासँग मिलेर, युएई त हमलामै सामेल छ,
आफ्नै भूमिबाट गरिरहेछ,
आफ्नै भूमिबाट गइरहेछ, तर घोषणा नगरिकन आफ्नै भूमिबाट गरिरहेछ। त्यस्ता धेरै घटनाहरू आइसके। तर यो अवस्थामा भोलि इरान कि युएई त भन्नु पर्ला नि त, त्यो ब्रिक्सभित्र पनि जानु पर्यो नि त।
एउटा त रोज्न पर्ला,
यो सँगसँगै दुई चिज त चल्दैन। जस्तो त्यो इन्डियाकै नचल्ने स्थिति आइसक्यो, किन ब्रिक्स त एउटा मान्यताबाट गएको छ, त्यो मान्यता जब अगाडि बढ्दैन भने एउटा टुङ्गो त लगाउनुपर्छ उनीहरूलाई। त्यसैले पुटिनको सन्देश के हो भन्छ भने हाम्रो रुचि सबैसँग राम्रो सम्बन्ध राख्ने भन्ने थियो होइन सामान्यत, तर एउटा कित्ता चाहिँ क्लियर गर्नुपर्ने स्थितिमा हामी पुग्दैछौँ, अप्ठ्यारोपन आयो, उनले त्यहाँ भनिरहेछन्।
एउटा कित्ता त क्लियर गर्नु पर्ने भयो
र त्यो मैले बुझे त त्यो भाषा उनलाई चेतावनी हो त्यो होइन, ट्रम्पलाई अथवा चाहिँ तिनी अरबी छन् नि, यो युद्धमा त जस्तो इरानमाथि गलत ढङ्गले हमला गरिरहेछन्, इरानलाई बलिको बोको बनाएर उनलाई च्याप्न त सकिन्न नि त, नैतिक रूपमा त गाह्रो हुन्छ।
ट्रम्पलाई,
पुटिनको सन्देश त्यतातिर देख्छु मैले, उनको भाषा मैले त्यतातिर देख्छु र त्यो दिशातिर दुनियाँ अगाडि बढिरहेछ। हुने नै त्यही हो। अन्त्यमा यो दुई कित्ता हुन्छ, यो बिचमा खेलेर चाहिँ सम्भव, जसरी इन्डिया सक्यो नि त्यो इजरायल गयो नि मोदी गइसकेपछि इन्डियाको चाहिँ नामो निशान मेट्यो, ऊ पाकिस्तानको सारा संसारभरि चर्चा भयो मध्यस्थकर्ताको रूपमा होइन। इन्डिया त अन्तर्राष्ट्रिय भू राजनीतिबाट त धेरै ओझेलमा परिगयो, युरोपियनहरू सिद्धिए। त्यसैले जसको दृष्टिकोण प्रश्न हुँदैन यति बेलाको विश्वको भू राजनीतिमा, जसको दृष्टिकोण प्रष्ट हुँदैन र अडान स्पष्ट चाहिँ एउटा टेकेको हुँदैन, त्यो शक्ति अबको विश्वमा काम लाग्दैन। युरोप डुबेको त्यही हो, जस्तो गाजा र युक्रेन द्वन्द्वमा उसले चाहिँ तपाईँको पुग्न पुच्छरको चाहिँ तपाईँको नीति लियो कि होइन, जस्तो ऊ चाहिँ नेतन्याहुलाई विरोध गरे जस्तो पनि गर्छ, आइसिसीले वार्निङ जारी गर्छ, अनि उसँग चाहिँ व्यापारिक कारोबार बन्द गरे घोषणा पनि गर्छ, अनि चाहिँ तपाईँको निन्दा पनि त्योभन्दा बढी पनि गर्दैन, हमासलाई निन्दा गर्छ, फिलिस्तिनलाई निन्दा गर्छ होइन। अब यस्तो शक्तिहरू किन त्यही भएर उनको अन्तर्राष्ट्रिय भू राजनीतिमा उनको भूमिका सक्यो, कहीँ पनि ठाउँ पाएनन्, न भेनेजुलामा पाए, न गाजामा पाए, न इरानमा पाए, न युक्रेनमा पाए, सिद्धिँदै गए युरोपियनहरू।
युरोपियनहरू।
त्यही स्थिति आउँदैछ सबैको, जस्तो इन्डियाको समस्या पनि त्यही हो अहिले। त मलाई लाग्छ यसको शिकार रुसीहरू हुँदैनन्, उनी त सबभन्दा बढी बुझ्ने मान्छेहरू हुन्। त उनले अब एउटा क्रिटिकल र चाहिँ निर्णायक दिशातिर दुनियाँ जाँदैछ, परिस्थिति अब सहज र सरल छैन कसैको निम्ति पनि, र हामीले पनि केही सोच्नुपर्ने स्थिति आउँदैछ। ट्रम्प पुटिनको सन्देश त्यतातिर छ। अब त्यो हामीलाई अप्ठ्यारो पर्यो भनेर त्यो दुख मनाउ गरेको उनको त्यो चाहिँ भाषा होइन जस्तो लाग्छ मलाई।
अब यो जति बेला पुटिन यो बोलिरहेछन्, इरानका कारण अब जस्तै युएई र इरानको बिचमा हामी कसको पक्ष लिनु भनेर उनलाई अप्ठ्यारो परे जस्तै यतातिर युक्रेन र रुसको लडाइँ अब सकिने चरणमा छ भनेर उनी बोलिरहँदा यति बेला फेरि जेलेन्स्की अथवा युक्रेनले रुसमा आक्रमण अलि बढाएको जस्तो पनि देखिरहेछ कि निम्ने बेलाको बत्ती धिप धिप अलि बढी गर्छ भने जस्तो हो कि युक्रेन चाहिँ रोबोटबाट लड्ने भनेर आइरहेछ अथवा आक्रमण बढाइरहेछ, रुसका धेरै चाहिँ ठाउँहरूमा आक्रमण गरेका समाचारहरू आइरहेछन्, यो के हो खासमा?
होइन, यस्तो हो, यो कस्तो हो भन्छ भने जस्तो युक्रेन द्वन्द्वलाई अलिकति विस्फोटक बनाउने कोसिसमा चाहिँ युरोपियनहरू निरन्तर लागेका छन्। यो मूलत युरोपियनहरूको हात छ यसमा। अब रुसलाई कमजोर बनाउने अथवा पछाडि धकेल्ने, किन रुस चाहिँ युक्रेनमाथि हाबी भयो भने युरोप छायामा पर्छ, हामी सिद्धिन्छौँ, सबै हामी सिद्धिन्छौँ भन्ने उनलाई डर हो। र यो पछिल्लो कालमा अलिकति केही समाचार कस्तो किसिमले आइरहेछ भन्छ भने जस्तो इरानको मामिलामा रुसले इरानको पक्षमा लडिरहेछ जस्तो राष्ट्रसङ्घका प्रस्तावहरूमा होस्, अहिले पनि बहराइन र अमेरिकाले एउटा के अरे इरान विरुद्ध नाकाबन्दी अथवा चाहिँ हमला गर्ने प्रस्ताव लग्न खोज्दैछन्, त्यसको रुसले निन्दा गरेको छ।
हजुर।
होइन, राष्ट्रसङ्घमा त इरानकै निम्ति लडिरहेछ, सहयोग पनि गरिरहेछ। त्यस कारणले यो बिचमा चाहिँ अमेरिकनहरूले अलिकति गुपचुप रूपमा नभनिकन युक्रेनलाई अलिकति लामो दूरीका हतियार सप्लाई गरेको, हमला गर्नुको निम्ति अलिकति उक्साएको, ताकि रुसलाई अलिकति कन्ट्रोल गर्न सकियोस् अथवा तर्साएर इरानमा खेल्न नदिने। अब त्यो अमेरिकनहरूले पनि गरेको, ट्रम्पहरूले पनि गरेको कुरो अलिकति आइरहेछ, त्यो हुन पनि सक्छ। मूलत हात युरोपियनहरूको हो। तर अब यता रुसहरूको के भन्छ भने जस्तो पुटिनको जो आयो नि, युक्रेन द्वन्द्व छिटै टुङ्गिन सक्छ भनेका छन् उनले।
हो,
अब एउटा त ट्रम्पसँग बिचमा कुनै अलिकति लेनदेन पनि हुनसक्छ होइन, जस्तो त्यही इरानकै हुनसक्छ। इरानको हकमा उनले के भनेका छन् ट्रम्पले भन्छ भने अस्ति त्यो के अरे विदेश मन्त्रीसँग भेटिन् इरानको, उनीसँग एउटा सहमति त्यहाँ भएको छ कि युरेनियम त्यस्तै अप्ठ्यारो पऱ्यो भने 400 किलो युरेनियम रुसले लगेर राखिदिने होइन,
मध्यस्थकर्ता रुसले अगाडि सार।
रुसले मध्यस्थकर्ताको भूमिका खेल्ने। अनि अराक्चीसँग भेट गरिसकेपछि लगत्तै उनले ट्रम्पलाई फोन गरेका छन्, उनले त्यो प्रस्ताव राखे, युरेनियमको व्यवस्थापनको चाहिँ भूमिका हामी खेल्न तयार छौँ भनेर ट्रम्पसँग प्रस्ताव राखे। भनेपछि अब यति राखिदिएर जस्तो एउटा के हुनसक्छ, एउटा सहमति रुसीहरूको बार्गेनिङ मैले कहाँ देख्छु हुन सक्ने भन्छ भने इरानको समर्थित युरेनियम आफूले राखिदिने, अब विशुद्ध शान्तिपूर्ण प्रयोजनको निम्ति उसले परमाणु कार्यक्रम चलाउँछ, अब त्यसको पनि केही वर्षसम्मको निम्ति निश्चित प्रतिशत कति जति गर्ने भनी तोकिदिने र उसले परमाणु बम बनाउँदैन र बढी युरेनियम सम्वर्धन पनि गर्दैन त्यो मात्रामा, त्यो प्रतिशतमा पनि ग्यारेन्टी भयो भने पनि त्यो अमेरिकाले धेरै राहत हो होइन, राहत हो। अन्तिममा त त्यहाँ भए पनि जानु पर्ला नि। अहिले त धेरै चिज प्राप्तिको निम्ति ट्रम्प बार्गेनिङ गरिरहेछन्।
के यसो भइरहेछ दुईटाको बिचमा?
त्यो
एउटाले इरानलाई सेफ ल्यान्डिङ गरिदिने, अर्कोले युक्रेनलाई सेफ ल्यान्डिङ गरेर ट्रम्पले भनिरहेछन् नि मैले त धेरै युद्ध अन्त्य गरिरहेको छु, अब यो अरू पनि युद्ध अन्त्य गर्ने तयारीमा छु, मिलाइरहेको छु भने जस्तो यता पुटिनलाई हातमा ल्याएर इरान मिलाउने, उता चाहिँ पुटिनले ट्रम्पलाई हातमा ल्याएर युक्रेन मिलाउने, यो हुन सक्छ?
एउटा ट्रम्पको साटफेर भन्दा पनि ट्रम्पको ध्यान के छ भन्छ भने जस्तो इरानबाट अलिकति इज्जतपूर्वक निस्कन मात्रै पाइयो भने पनि ट्रम्पलाई धेरै हो अहिले, उनी त्यहाँ फस्यान्, त्यहाँबाट इज्जतपूर्वक अलिकति निस्कन पाइयो भने पनि त्यतिले पुटिन रुसको साथ खोजे।
साटफेर राहत हुन्छ। त्यहाँ उनले रुसको साथ खोजे,
अब अरू छैन। उनले के बुझाएछन् भन्छ भने कम्तीमा जस्तो चीन पनि त्यहाँ मैले किन देख्दिनँ भन्छ भने परमाणु टेक्नोलोजीमा रुस बाहेक अर्को छँदै छैन क्या। त्यस कारणले त्यो अर्काले भूमिका खेल्छु भन्ने हुँदैन, खेल्छु भन्ने मात्रै हुँदैन, त्यो त जिम्मै लिनु पर्यो नि, जिम्मै लिनु पर्यो होइन। भोलि चाहिँ यताउति दायाँ बायाँ हुन नसक्ने गरी त्यो ग्यारेन्टी गर्नु पर्यो, त्यो अरू देशबाट सम्भव छैन, रुस मात्रै हो एउटा। र त्यति निस्कने कुनै बाटो पाएको खण्डमा युक्रेनलाई मिलाइदिने के बलिको बोको बनाउनु मिलाइदिने, यति छोड्ने भए छोड, होइन भने देख्लास् भने
युक्रेन पनि मिलाइदिने, बिलाइदिने, बिलाइदिने। त्यो युरोपले त्यो भाजो हालेर रोक्न सक्छ?
होइन। उनीहरू त्यसरी आयो भने युरोपलाई गाह्रो हुन्छ, किन युरोपको कस्तो छ भन्छ भने युरोपको आफ्नो केही पनि छैन।
भनेपछि ट्रम्पलाई सबैभन्दा बढी समस्या त युरोप भएको छ क्या हो अहिले, यत्रो कुरा गरिरहँदा के
युरोप हो सबभन्दा ठुलो समस्या। यस्तो हो, युरोप किन हो भन्छ भने जस्तो युरोपको सबै सुरक्षाको बोझ सबै अमेरिकाले ल्याएको छ। जस्तो युरोपको त आफ्नो सेना छैन नि आजका दिनसम्म, उनी बल्ल युको सेना बनाउने छलफल लागेका छन्। जति पनि युरोपमा सेना छ थोरै सङ्ख्यामा उनका राष्ट्रिय सेना छन्, त 1-1.5 लाख त अमेरिकन सेना छ युरोपमा नेटोको नाममा।
अस्ति त उठाउँछु भनिसके त त्यहाँबाट।
उठाउँछु भनिसकेका छन्। जर्मनीबाट 5000 निकाल्ने भनेर भनेपछि अब त्यो सबै चाहिँ हात अमेरिकाले झिकिदियो भने युरोप टिक्दैन। के जस्तो त्यही सेनै बनाउनु पनि त कम्तीमा 4-5 वर्ष त लाग्छ, भर्ती गर्नु पऱ्यो, तालिम दिनु पऱ्यो, संरचना बनाउनु पऱ्यो, त्यसमा पनि युरोपभित्र विग्रह छ, झगडा छ, त्यही कुरो मिल्दैन होइन। यी धेरै समस्या छन्। त्यस कारणले गर्दाखेरि युरोपियन मलाई लाग्छ अमेरिका खुलेर आयो भने, खुलेर जस्तो पहिले पनि त देख्यो यो युक्रेनसँग जो वार्ता गराए नि त ट्रम्पले, त्यो वार्तामा युरोपियनहरू त अड्डिन त सकेनन् नि, त्यो वार्तामा हामीलाई पनि ठाउँ चाहियो भने त्यो त अमेरिकाका विरुद्धमा खडा हुन नसकेका हो, त्यो हामीलाई पनि ठाउँ चाहियो होइन, हामीलाई अलग राखेर कसरी वार्ता हुन्छ? यो चाहिँ जेलेन्स्कीलाई पनि ठाउँ हुनु पर्यो, त्यो ट्रम्प र पुटिनले मात्रै गरेर कसरी वार्ता हुन्छ आदि त्यो कुराहरू नि। उनले त्यो सहभागिता खोज्छन्, बार्गेनिङ त्यहाँ गर्छन्, तर अमेरिकाको विरुद्धमा काउन्टरमा उनीहरू जाँदैनन्, त्यो सामर्थ्य उनको छैन।
भनेपछि ट्रम्प र पुटिनको बिचमा हिडन रूपमा केही न केही कुराहरू केही न केही भएको छ।
सामर्थ्य नभएर हो, केही न केही भएको छ, अब फाइनल त नभनौँ त्यस्तो होइन, फाइनल त होइन, एउटा समझदारी जस्तो साङ्केतिक रूपमा पनि त उनीहरू बुझ्छ नि त, उनी बोल्ने भाषा हुन्छन्, कुनै समझदारी भएको छ।
हजुर हजुर।
ट्रम्पलाई त्यहाँ आशा छ, त्यहाँ एउटा आशा छ, मैले भन्छु त्यो पुटिनको सकौँ, एउटा पुटिन त्यो कोणबाट पनि युद्ध छिट्टै सकिन्छ भने होलान्।
तर अब यता
र दोस्रो यदि त्यो सहमति छैन भने पनि रुसलाई युद्ध धेरै लम्ब्याउने परिस्थिति मैले देख्दिनँ, किन विश्वको जो परिस्थिति विस्फोटक बनिरहेको छ नि र के अरे अप्रत्याशित नसोचेका नतिजा आइरहेछन्। जस्तो गाजामा हेर्नु त, इजरायल त्यत्रो महाशक्ति बनेको देश हिजबुल्लाले घुमाइरहेछ, यत्रो नोक्सानी पुर्याइरहेछ नि यसले। इरान त छुटो छुटो, हिजबुल्लाले घुमाइरहेछ त्यही,
अनि त्यही भन्दैछ नि त नेतन्याहुले, इरानसँग शान्ति सम्झौता होला, शान्ति वार्ता होला, युद्ध विराम होला, तर हिजबुल्लासँग हुँदैन भन्नुको अर्थ चाहिँ लडाइँ जारी रहन्छ। अब हिजबुल्लाले छोड्ला त इरानले, हिजबुल्लालाई होइन मारेर हिजबुल्ला सकिएर
हिजबुल्लाले छोड्दैन होइन भने इरानले छोड्दैन। इरानले त प्रश्न भनिदिएको छ, उसको अमेरिकासँगको वार्तामा इरान र उसका सहयोगीहरूसँगको युद्ध सदाको निम्ति अन्त्य गर्नुपर्ने, उसको यो नभइकन हामी सहमतिमा जानु त इरानले भनिदिइसकेको छ।
अनि यता नेतन्याहुले फेरि तानिरहेछन् हिजबुल्लासँग चाहिँ हुँदैन भनेर
हुँदैन भनेको त्यो अमेरिकाले तान्ने हो, उसको खेल अर्कै छ, फेरि उसको खेल अर्कै छ।
तान्ने। अनि कहाँबाट मिल्छ त कुरो? यता
अब त्यो चाहिँ हिजबुल्लासँग पनि युद्ध विराम गरिदिएपछि अमेरिका त पन्छी हो नि त, ऊ त बाटो छ नि। इरानसँग पनि युद्ध विराम, हिजबुल्लासँग पनि युद्ध विराम गरेर त अमेरिका त पन्छी हो, एक्लै त उसले सक्दैन, इजरायलले सक्दैन।
पन्छ्यो
अनि हिजबुल्लासँग हुँदैन भनेपछि इरान तानिन्छ, इरान तान्यो भने बल्ल अमेरिका तान्न सकिन्छ।
भने उनी चाहिँ समाधान चाहेकै छैनन् जस्तो देखिन्छ क्या नेतन्याहुले।
होइन, त्यो त अपराधी तब्का हो, त्यो त होइन। उनको त कस्तो छ भन्छ भने उनी त कस्ता हुन्, म तपाईँलाई अब समाधान चाहने नचाहने त्यो छलफल गर्नुभन्दा पनि उनले के, उनको मन्त्री नै बोलेको छ, यो धेरै होइन 5-7 महिना भयो, त्यो फिलिस्तिनी बच्चाहरू जसरी मारे नि उनीहरूले, जसरी मारिरहेछन् नि, त्यो हाम्रो निम्ति एउटा खेल हो, त्यसबाट हामीलाई मजा आउँछ भन्ने उसको मन्त्री बोलेको छ। उनी त्यस्ता अपराधी छन्। त्यो फिलिस्तिनी बच्चाहरू क्रूरतापूर्वक त्यसरी मार्दा, 2-4 महिनादेखि लिएर 8-10 वर्ष 10-15 वर्षका बच्चाहरू मार्दा होइन, स्कुलमा हमला, अस्पतालमा हमला, खाना मागिरहेका शरणार्थीहरूमाथि हमला, त्यो कत्लेआम गर्दाखेरि उनीहरूलाई मजा आउँछ अरे, यो हाम्रो खेल हो भनेका छन् होइन, इजरायलका सैनिक बोलेका छन् भने अब त्यस्तो अपराधी जत्था अनि चाहिँ तपाईँको युद्ध अन्त्य चाहन्छ कहिले, त्यो त सम्भवै छैन।
तर इजरायलको नेतृत्व परिवर्तन गर्दैनन् त्यहाँका जनताले लगातार। अब अमेरिकामा पनि बाइडेन पछि ट्रम्प आइसके, तर नेतन्याहु सत्ताको सत्तामा छन्, काम यस्तो गरिरहेछन्, फेरि
होइन। यस्तो यो माफियाहरूले जो डिप स्टेट भन्छन् नि, उनले कुन बेला कसलाई ल्याएर प्रयोग गर्ने सबै त्यो भित्रबाट उनले गर्छन्।
डेमोक्रेसीका कुरा गर्छन्, प्रजातन्त्रका कुरा गर्छन्,
नेतन्याहु कमजोर छन्। यदि पब्लिक चाहिँ तपाईँ सर्वसाधारणको समर्थनको कोणबाट हेर्नु भने नेतन्याहु धेरै कमजोर छन्, प्रदर्शन त्यत्रा प्रदर्शन हुन्छन्, विपक्षी सबै एकजुट छन्, तर सक्दैनन्। किन सक्दैनन् भन्छ भने अब पर्दा पछाडि अर्को छ, उसँग लड्नु पर्यो, एउटा चिज। दोस्रो कुरो तपाईँले भने चाहिँ जस्तो ट्रम्पपछि बाइडेन, बाइडेनपछि चाहिँ अर्को होइन, त्यही उनी, त्यो अब त्यहाँ पनि त्यही हो, परिवर्तन त होला तर नीति त सबैको त्यही हो।
त्यहाँ त चेन्ज भइरहेछ नि त उनीहरू।
फेरि नीति त त्यही हो सबै, ग्रेटर इजरायल, फिलिस्तिनीहरूको सफाया, इरानको सफाया, अस्तित्व मेट्ने, अनि चाहिँ टर्कीसम्मको भूभाग चाहिँ लुटेर चाहिँ इजरायल बनाउने, नीति त त्यही हो। नेतन्याहु कोही त्यसमा अलिकति कट्टर छ, कोही चाहिँ बिस्तारै जानुपर्छ भन्छ, कोही कूटनीतिक हिसाबले जानुपर्छ भन्छ, फरक कुरा हो, नीति त त्यही हो। त्यस कारणले यो पश्चिम एसियामा इजरायलसँग जोडिएको समस्या कहिले पनि हल हुँदैन, किन एउटा आपराधिक उद्देश्यले इजरायल बनाइएको छ, त्यो बनाउनुको पछाडि नै एउटा आपराधिक उद्देश्य छ, मिसन छ भनेपछि अनि कहाँबाट त्यहाँ शान्ति हुन्छ? त्यो एउटा मिसनमा डुबेको छ।
तर अमेरिकामा नीति जे जस्तो भए पनि ट्रम्प चाहिँ अहिलेसम्मका जति बने, बाइडेनसम्म इभन चाहे उनकै पार्टीका हिजो सिनियर र जुनियर जज बुसहरू भने तीभन्दा ट्रम्प चाहिँ अलिक फरक खालका मान्छे हुन्, अलिकति यिनको चाहिँ त्यस्तो सोच छैन, यिनले चाहिँ दुरुपयोग गरिरहेछ भन्नेहरू पनि छन् नि, लाग्छ यहाँलाई ट्रम्पको हकमा?
ट्रम्पको होइन, त्यस्तो अलिकति त्यो आभास आउँछ। जस्तो उनको कस्तो देखिन्छ भने, जस्तो अहिले त उनी ठ्याक्कै उल्टो बाटोमा छन्। जस्तो यिनी चुनाव लड्ने बेला यिनको चाहिँ जो कुरो थियो नि, मेक अमेरिका अमेरिका फर्स्ट भन्ने नारा थियो, अमेरिका बनाउने हो यो, हामी दुनियाँभरि चाहिँ लगानी गरेर युद्ध गरेर अमेरिका डुब्यो, हामी अर्का निम्ति लडिरहेछौँ, उनको भनाइ त्यही थियो।
मगा
हामी युरोपको निम्ति चाहिँ तपाईँको सारा सम्पत्ति बगाइरहेछौँ, जापान र दक्षिण कोरियाको निम्ति बगाइरहेछौँ, त्यस कारणले यो गलत बाटो सच्याउनु पर्छ र अमेरिकालाई पहिलो बनाउने बाटोमा जानुपर्छ, उनको नारा त्यही थियो। र मैले सबै युद्धहरू अन्त्य गर्छु भनेका थिए, जति पनि छन् युद्ध अन्त्य गर्छु भनेका थिए। तर अब जस्तो इजरायललाई पनि त त्यो ठाउँमा ल्याउने अहिले एउटा घटना गरिरहेको छ, जस्तो इजरायलसँग परमाणु बम छ, त्यो तुरुन्तै चाहिँ सबै तथ्याङ्क सार्वजनिक गर भनेर 30 जना डेमोक्रेटहरूले यो चाहिँ विदेश मन्त्रीलाई चाहिँ तपाईँको ज्ञापन बुझाएका छन्। अहिले उनीहरू कहाँ डराए भन्छ भने इजरायलले परमाणु बम हान्छ कि भन्ने ठाउँमा पुगे, सायद त्यो भित्र त्यो तयारी होला र उनले त्यो ज्ञापन पत्र दिए। तर तिनै अपराधी हुन् डेमोक्रेट भन्ने, जसले गाजा युद्धपछि इजरायललाई त्यो भूमिकामा उतारे। ट्रम्प त पोहोर नै आएको हो, एक वर्ष भयो।
भनेपछि अमेरिकीहरू तर्सेका छन् इजरायलले आणविक हतियार हान्छ कि भनेर।
होइन, ज्ञापन पत्र दिथे। केनेडी त्यही केसमा मारेको छ। जोन एफ केनेडी त्यही इजरायलले परमाणु बम बनाउँदैछ, यसलाई कन्ट्रोल गर्नु पर्यो, भोलि समस्या आउँछ भन्ने कुरो बाहिर भाषण गर्ने बित्तिकै केनेडी मारिएका छन्। र मैले 67 इतिहास हेरेँ, तपाईँको 67मै त्यसले के अरे चाहिँ 67मै परमाणु बम बनाएको छ। 68मा सिआइएले अमेरिकन राष्ट्रपति जोन्सनलाई जानकारी दिएको छ, जानकारी सिआइएले दिएको छ। 69मा अमेरिकाको राष्ट्रपति र इजरायलको प्रधानमन्त्री बिचमा एउटा सहमति भएको छ, परमाणु बम बनाइयो, यसलाई सार्वजनिक रूपमा नभन्ने, त्यो अमेरिकाले पनि जानकारी नदिने, इजरायलले पनि नदिने। 69बाट यिनका बिचको सहमति हो। त्यो त डेमोक्रेटलाई पनि थाहा छ, रिपब्लिकनलाई पनि थाहा छ। तर अब चाहिँ यो इरान युद्ध कहाँ गयो भन्छ भने त्यो परमाणु बम प्रयोग गर्ने ठाउँ, किन इजरायल त सिद्धिन लाग्यो नि अब।
अन्तिम त त्यही हो,
अन्तिम त त्यही हो, जस्तो इजरायल सिद्धिनै लाग्यो भने परमाणु बम हान्छ होइन, उन त अर्का देश लुटेर चाहिँ बसेका मान्छेहरू। अब इजरायल नै रहन्न भएन त उनले अरूलाई किन बाँकी राख्छन्?
त्यो स्थिति आउला।
त्यो स्थिति आयो र 30 जना डेमोक्रेटहरूले लिखित रूपमै मार्को रुबियोलाई ज्ञापन पत्र दिएका छन्, इजरायललाई कन्ट्रोल गर, उसँग चाहिँ परमाणु बम र वारहेड कति छन् त्यो सबै विवरण पनि सार्वजनिक गर र अन्तर्राष्ट्रिय आइइए छ नि त्यसको मातहतमा लैजाऊ। उनले वक्तव्य दिए, ज्ञापन पत्र दिइसके।
यो कुरा त फेरि चीन र रुसका लागि अथवा सम्पूर्ण विश्वका लागि पनि त टाउको दुखाइको होला नि त।
टाउको दुखाइ छ होइन, यस्तो छ, टाउको दुखाइ छ, यस्तो हुन्छ, परि आयो भने त सबैले प्रयोग गर्लान्। जस्तो चाहिँ अब प्रयोग त अरूले पनि गर्छ, जस्तो इजरायलले प्रयोग, इजरायल त हामी नरहेपछि अरू किन रहने भन्ने हान्ने हो, होइन, थेक्दैन हो, थेक्दैन हो त।
अनि थेग्ला त यो पृथ्वीले, यो ब्रह्माण्डले।
अहिले डेमोक्रेट डरा त्यही हो, जस्तो नत्र त्यो नेतन्याहुलाई यस्तो अपराधी बनाउने त्यही बाइडेन हो होइन, गाजामाथि यस्तो वितण्डा मचाउन लगाउनु त बाइडेन हो नि त, सबै सहयोग गरेको। अब इजरायललाई कन्ट्रोल गर भन्छ, उसकै अन्त्यको स्थिति आयो अहिले। यो त कसो हुन्छ भने भस्मासुरको कथा जस्तो भयो होइन।
इजरायल त भस्मासुर रहेछ,
त्यसैलाई वरदान दिए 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 यहुदीहरूलाई, तिनै यहुदी काल बन्न थाले अहिले।
महादेवले नै भस्मासुरले टाउकोमा छुन लागेपछि
तिनलाई सिध्याउने स्थिति आयो र अहिले डराए। अब यो स्थिति यिनीहरूलाई आउँछ भन्ने सबै थाहा थियो,
भस्मासुरै भयो है इजरायल।
हुने भयो नि, सबै लगाम उनको हातमा छ, तपाईँको सबै उनले चलाएको यस्तो डरलाग्दो चाहिँ नेटवर्क बनाएर उनी काम गरिरहेछन् कि कोही पनि त्यो एपिस्टिन फाइल भन्नु न, कहाँ ट्रम्पको मात्रै कुरा हुन्छ, ट्रम्पको भन्दा भद्दा भिडियो त बिल क्लिन्टनको आएको छ। ट्रम्पका त यिनीले ल्याइरहेका छैनन्, बार्गेनिङ गरिरहेका छन्। केही आए आपत्तिजनक भिडियोहरू फोटोहरू ट्रम्पका अझै बाहिर निकालिरहेका छैनन्, बार्गेनिङ गरिरहेछन्। तर क्लिन्टनका निकाले, ऊ त एक्सपायर भयो नि। बिल क्लिन्टनको ट्रम्पको भन्दा आपत्तिजनक फोटोहरू उसका ल्याए,
त्यता देखाएर यता ट्रम्पले तर्सा होला नि, नाङ्लो हात्ती नाङ्लो ठोकेर हात्ती तर्सायो।
तर्साएको हो। बिल क्लिन्टनको देखाएर तर्साएर यसलाई बार्गेनिङ गराइरहेछन्। र अस्ति पनि जस्तो इरानले जो जवाब पठायो नि, यो अमेरिकन मिडियामा आयो, त्यो एक्सियोस भन्नेमा आयो, त्यो इरानको जवाब पाएपछि ट्रम्पले नेतन्याहुलाई फोन गर्यो, अनि त्यसपछि बल्ल यो स्वीकार्य छैन भने, स्वीकार योग्य छैन, म स्वीकार्दिनँ भनेर अनि पछि बाहिर बोल्यो भने अमेरिकन मिडियामा आइरहेछ। भनेपछि अब बाहिर के बोल्ने भनेर पनि उसलाई सोध्छ ट्रम्प।
सबैभन्दा ठुलो त ट्रम्प हो, ट्रम्प भन्दा नि माथि त नेतन्याहु पो छन् है।
होइन, यहुदीहरू पुरै कन्ट्रोल गरेका छन् यहुदीहरू। अब मैले भने नि एपिस्टिन भने यो 30 वर्षको प्रोजेक्ट रहेछ, 30 वर्ष अगाडि सुरु भएको होइन, त्यो पनि MI6ले र सिआइएले सुरु गरेको, त्यसमा मोसाद पनि छ। अनि यस्ता खालका धेरै जस्तो इन्डिया मोदीलाई सिद्ध्याइदियो नि त इन्डिया त्यही एपिस्टिन फाइल हो जम्मै। जस्तो त्यो 26 फरवरीमा लगेर चाहिँ त्यो हमला गर्नुभन्दा 2 दिन अगाडि लगेर जे बोल्न लगाए नि, हाम्रो फादरल्यान्ड हो इजरायल भनेको भन्न हमासको निन्दा गराए होइन।
आतङ्कवाद विरुद्ध लड्ने।
अब त्यही कारणले खोमेनीको हत्यापछि बोल्दै बोलेन, इरान बोलेन। यो सबैमा यिनले यस्ता घटनामा महत्त्वपूर्ण व्यक्तिहरू जो जो आउँछन् सत्तामा नि सबैले हाल्दै जाँदैछन्, सम्भावित छ। उनले त हेर्छन् नि त भोलि सत्तामा को जान्छ, उनको त अत्यन्तै प्रभावकारी रिडिङ हुन्छ। अनि त्यस्ता व्यक्तिहरू फसाउँदै जाने, अनि परिस्थिति कस्तो आउँछ र कस बेला कुनलाई कसरी प्रयोग गर्ने, ठ्याक्कै त्यही फाइल प्रयोग गर्छ।
अब झन्डै 10 वर्षपछि डोनाल्ड ट्रम्प चीन भ्रमणमा जाँदैछन्। यो बहुप्रतीक्षित चीन भ्रमण अस्ति धेरै अगाडिदेखि चर्चामा छ। उता युद्धको रणनीति तयार पार्ने भावनाले भ्रमण सर्यो भनेर पनि भनियो, अगाडि नै जान खोजेका थिए इजरायल इरानको लडाइँका कारण। अब उनी चीन भ्रमणमा जाँदैछन्। चीनसँग 10 वर्षपछि उनको चाहिँ बेजिङमा यात्रा हुँदैछ र इरानलाई सहयोग नगर्नका लागि उनले अपिल गरेका छन्। यसअघि पत्र पनि लेखे अनि नाकाबन्दी, आर्थिक नाकाबन्दी लाउँछु भने, ट्यारिफ बढाउँछु भने अनेक गरेका छन्। यो बहुप्रतीक्षित चीन भ्रमणले के कस्तो सन्देश दिनेछ ट्रम्पको चीन भ्रमणपछि?
सन्देश यस्तो हो, जस्तो यिनका आशा धेरै छन्, तर ट्रम्पले जे सोचेका छन् अब त्यो अपेक्षा अनुसार जाने भनेको चीन आफै सिद्धिने हो। अनि त्यो त चिनीहरू पनि पहिलो कुरा त अमेरिकनहरू विश्वासीको छन्, हिजो अस्ति पनि प्रतिबन्ध लगाइरहेछन्। इरानसँग व्यापार गर्यो भने त अझै पनि प्रतिबन्ध लाउँदैछन् केही कम्पनीहरूमाथि। पहिलो कुरो उनीहरू विश्वास गर्न योग्य मान्छे होइनन् पहिलो कुरो। दोस्रो कुरो ट्रम्पका कुरामा लाग्ने हो, लौ त्यो मिलायो नि इरानको चाहिँ हात तल पर्ने गरी पहल माने युद्ध रोक्ने हिसाबले गर्यो भने ट्रम्पको हिसाबमा युद्ध रोक्ने गर्यो भने त इरान त कमजोर हुन्छ। कमजोर हुने बित्तिकै इरानमाथि फेरि हमला हुन्छ, त्यो थाहा छ। इरान ढल्यो भने चीन चाहिँ स्वाहा हुन्छ, रुस होइन चीन सकिन्छ, रुस त केही पनि हुँदैन। मैले भने रुसको त्यस्तो ठुलो चाहिँ कुनै इन्ट्रेस्ट छैन क्या, एउटा सामरिक र कूटनीतिक सम्बन्ध बाहेक त्यस्तो ठुलो चिज केही पनि छैन। जस्तो उसको त बिआरआईका प्रोजेक्टहरू सबै सिद्धिने भए, किन इरान ढल्ने बित्तिकै पहिलोको त इरान बिआरआई लगायत सबै चाहिँ प्रोजेक्ट त्यसको सेन्टर हो, त्यो इरानै केन्द्र भएर जान्छ। जस्तो उत्तर दक्षिण चाहिँ सडक करिडोर भन्छ नि, त्यो पनि इरानै भएर निस्किन्छ, बिआरआईको रुट पनि इरानै भएर निस्किन्छ। अब यो सबै टुट्ने भयो र इरान ढल्यो भने के हुन्छ भन्छ भने अरबी देशहरूलाई चिनलाई आपूर्ति गर्नबाट सबै रोकिदिन्छ, किन उनीहरू सक्दैनन्। इरान ढल्यो भने त सिद्धि हो नि, अरबीहरूको के लाग्छ, अरबी देशबाट जाने तेल पनि बन्द हुन्छ, इरानबाट पनि तपाईँको बन्द हुन्छ, उसका बिआरआईका प्रोजेक्टहरू सबै अवरुद्ध हुन्छन्, उसको लगानी पनि डुब्छ। त्यो भनेको चीन सिद्धिने हो। किन पश्चिमी एसियामा गयो भने उसको युरोप जाने चाहिँ तपाईँको बाटो पनि बन्द हुन्छ। फेरि युरोप जाने बाटो पनि त्यही हो, अन्तबाट जाँदैन, त्यो रसियाबाट जाँदैन होइन, कहाँबाट जानुहुन्छ त, जाने त पश्चिम एसिया भयो। अब यत्रो जोखिममा अनि ट्रम्पले भनेअनुसार चीनले गरिदिन्छ, त्यो सम्भावनै छैन।
उता फेरि अब हर्मुज त हर्मुज हो, मलाका स्टेट बन्द गर्ने अमेरिकाले तयारी गरिरहेछ भन्ने छ, त्यो मलाकाले फेरि चीनलाई पनि असर गर्ला।
होइन, मलाक्का त त्यो सबैको नाका हो, चीनको मात्रै होइन, त्यो सबैको नाका हो।
त्यो धम्की दिइरहेछ नि अमेरिकाले।
होइन, धम्की दिइरहेछ। त्यो धम्की के कारणले दिइरहेछ भन्छ भने जस्तो उसको सेना छ उता, जस्तो सिङ्गापुर भयो, अब मलेसिया, इन्डोनेसिया, तिनवटा देशको उस टेरिटोरीमा छ त्यो मलक्का भने होइन। सिङ्गापुर छ, उत्तरतिर मलेरिया, त्यसपछि यता मलेसिया, यतातिर चाहिँ तपाईँको इन्डोनेसिया छ, तिनवटा देशको स्वामित्वमा छ। अब त्यसलाई कन्ट्रोल नियन्त्रण गर्न चाहिँ मैले सम्भव देख्दिनँ होइन, किन भन्छ भने कसरी मान्छन् सबै देशले, ट्रम्पले जे भने हुन् त्यो अमेरिकाको त होइन त्यो होइन। अब त्यहाँ आफ्नो भएको प्रभाव आफ्ना भएका सेनालाई आधार बनाएर उसले चाहिँ त्यो गर्छु भन्न खोज्या होला, त्यही इरानसँग बार्गेनिङ गर्ने जस्तो चीन चीनलाई तर्साउने कुरो हो त्यो होइन।
हो। यति बेला उनी जाँदैछन् चीनमा भनेपछि अब अपेक्षा के गर्न सकिन्छ? विश्वमा शान्तिको अपेक्षा गर्न सकिन्छ? हुन त साउथ चाइना सी, ताइवान।
होइन होइन, शान्तिको अपेक्षा गर्नै हुँदैन। हेर्नुहोस्, अब त्यो मान्छेको एकदम कोरा नबुझ्ने मान्छेहरूको कुरा हो त्यो, कि विश्वको बुरान्ती अहिले चाहिँ यहाँ वार्ता र संवादबाट मिल्ने बुरान्ती होइन। एउटा के हुन्छ भन्छ भने हामी पहल गरिदिन्छौँ भने अलिकति आश जगाउने, यसलाई लम्ब्याउने, यो अलिक युद्ध भड्किन नदिन अलिकति लम्ब्याउने कुरा होलान्। अब मैले बुझेको त चिनले पनि त्यो भूमिकामा हात हाल्दैन, चिनले पनि हाल्दैन, किन जोखिम बढी छ नि त, हात हालेर मात्रै भएन नि त, त्यो हात हाले त भोलि जिम्मेदारी लिनुपर्छ। चिनले यो जोखिम मोल्दैन, किन यो फस्यो भने भोलि चाहिँ आर्थिक रूपमा मात्रै होइन, त्यो सामरिक रूपमा पनि फस्नुपर्छ। चिनले बाहिरबाट सहयोग गर्ने हो, मूल भूमिका चिनले लिँदैन। दोस्रो कुरा चिनले बुझेको छ त्यो जिम्मा लिएर सकिने कुरा पनि होइन। अमेरिकन माग र इरानी माग तपाईँ हामी मिल्छ कहाँ त, मिल्छ कहाँ?
जस्तो यिनीहरूले इरानमाथि फेरि हमला हुँदैन भनेर इरानले भनेको छ नि, त्यस्तो ग्यारेन्टी दिने संरचना चाहियो, अन्तर्राष्ट्रिय कानुन संरचना भने आर्मी चाहियो भनिरहेको छ।
चीनले रोक्न सक्दैन,
भोलि उनले हमला गरे भने उनमाथि हमला गर्ने आर्मी चाहियो र अन्तर्राष्ट्रिय कानुन चाहियो।
चीनले रोक्न सक्दैन इरान र अमेरिका बिचको लडाइँ।
सक्दैन रोक्न। किन सक्दैन भन्छ भने उनको माग अनुसार सक्दैन। जस्तो अमेरिकन, मैले भने नि, अमेरिकनको मागमा जाने इरान सिद्ध्याउनुपर्छ, इरानको मागमा जाने अमेरिका रित्तै फर्कनुपर्छ। अब कहाँनिर चाहिँ तपाईँको मिल्छ त? जस्तो कस्तो जोड्डो ऊ भन्छ भने त्यो चाहिँ तपाईँको मुटु हो क्या त्यो। जस्तो भन्छ नि 400 किलो युरेनियम फिर्ता दिनुपर्छ एक अमेरिकालाई, दोस्रो कुरो मिसाइल प्रणालीको विकास टोटल बन्द गर्नुपर्छ र परमाणु प्लान्टहरू सबै चाहिँ ध्वस्त पार्नुपर्छ अथवा भत्काउनुपर्छ।
हजुर।
अब यो कुरा इरानले मान्यो भने इरान त निरीह भयो, एकदम निरीह भयो र हर्मुजको स्वामित्व छोड्नुपर्छ अहिले थपेको। भनेपछि इरानसँग के बाँकी रह्यो त? अब इरान त्यसरी सम्झौतामा जान्छ? अनि इरानलाई यसरी कन्ट्रोल गर्ने चिज नभएपछि अब अमेरिकाले केमा गर्छ ल भन्नुहोस् न? सम्वर्धित युरेनियमको कुरो पनि भएन, हर्मुज कन्ट्रोल गर्ने आफूले त्यो पनि भएन, होइन? भनेपछि अमेरिकाले पाउँछ के त? के को निम्ति हमला गरेर पाउँछ के?
भने चीनसँग वार्ता गरे पनि यो समस्या समाधान हुने
सत्ता परिवर्तन पनि भएन, केही पनि हुँदैन, सब बेकार हो। अब चीनले भनिदिन्छ यो चाहिँ शान्ति हुनुपर्छ, वार्ता हुनुपर्छ, हामी सघाउन तयार छौँ भनिदिन्छ। मलाई लाग्छ उसले चाहेर पनि उसले गर्न सक्ने मैले केही पनि देख्दिनँ।
भने हुन्छ के त? अब यो कसरी समाधान हुन्छ त?
होइन, मैले एउटै चिज देखाएँ, मैले
अमेरिका त्यहाँबाट सेफ ल्यान्डिङ तरिकाले नजाँदासम्म यो समाधान हुँदैन।
सुन्नु सुन्नु, यस्तो हो, या त इजरायलले अब म एक्लै म चाहिँ गएँ सिद्धिएँ, अब उपाय छैन भन्ने लाग्यो भने या त उनले परमाणु बम हान्छन् अब युद्ध बल्झाउनलाई, होइन, आफ्नो विनाशबाट बच्न र युद्धलाई विश्वव्यापी बनाउन या त परमाणु बम उनले हान्छन्, यहुदीले हाल्छन् नम्बर एक। अब हुने भनेको है। अब या त चाहिँ तपाईँको अमेरिकामा ट्रम्पको विरुद्धमा कुनै केही घटना घट्छ र ट्रम्पलाई कन्ट्रोल गर्छन्। ट्रम्पलाई तपाईँको नियन्त्रण गर्ने सम्भावना धेरै छ, किन अहिले त अमेरिकनहरूमा के भयो भन्छ भने पुरै यहुदीहरूले प्रयोग गरेर यसलाई इरानमा फसाए भन्ने लगभग अमेरिकामा एउटा आम जनमत बनिसकेको छ। ट्रम्पलाई कन्ट्रोल गरेर उनीहरू निस्किने एउटा बाटो खोज्छन्, होइन, दोस्रो उपाय। अब तेस्रो उपाय भनेको के हो भन्छ भने अब निकास भनेको लामो लडाइँको तयारीमा जाने, अब त्यसले जे नतिजा हुन्छ बेहोर्ने, अमेरिका सकिन्छ, इरान सकिन्छ, अथवा वरिपरिका चीन रुस सकिन्छन्, युरोप सकिन्छ, जो सकिन्छ सकिन्छ, युद्ध फैलिन्छ र त्यसले एउटा निचोटमा त जाला नि त युद्ध भड्क्यो भने। यो तिनवटा बाटाभन्दा अर्को बाटो देख्दैन। मैले नदेखेको कुनै पनि सहमति, यिनले जो माग राखेका छन् नि, यिनी मागभित्र कुनै पनि सहमतिबाट त्यो युद्धको निकास मैले देख्दिनँ, छैन छैन अहिलेसम्मका माग।
वार्ताबाट समाधान छैन,
भोलि यो मागमा तलमाथि भयो, जस्तो अब ट्रम्प चाहिँ लो मलाई घेरे है देशभित्र पनि, म त सिद्ध्याउने हो, महाभियोग लगाउने, भोलि कसैले मारिदिने पनि भयो, अब चाहिँ यो जनमत पनि विरुद्धमा हुँदै गयो, अब भनेर जेसुकै होस् भनेर चाहिँ उनले हात खिचे भने म भन्न सक्दिनँ।
अन्यथा यो समाधान छैन।
वार्ताबाट अहिले जे दुई पक्षले राखेका छन् नि, त्यहाँ कुनै पनि सहमति मैले सम्भव मैले देख्दिनँ।
अब यसपछि यो यस्तो स्थितिबाट गइरहँदा अघि यहाँले इन्डियाको कुरा गर्नुभयो, पाकिस्तान विश्वव्यापी हिरो भइरहँदा इन्डिया जिरो भइरहेछ। अहिले इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको केही दिन अगाडिको एउटा भाषण यहाँले पनि सुन्नुभयो होला। अब नरेन्द्र मोदी पश्चिम बङ्गालमा जितेपछि उनमा त आ होला, त्यहाँ उनको शानदार जित भयो, कम्युनिस्टहरू ढले, तर उनले तेल कम खर्च गर, सुन कम किन भनेर बडो दया लाग्दो र बडो टिख लाग्दो गरे भाषण सुनियो के। हाम्रो देशका नेताहरूले त यति कुरा ख्याल गरेका छन् कि छैनन् कि अब उनले थाहा पाउन् म तेल नपाउने अवस्थामा पुगिसकेँ भनेर, उनको के हो त्यो?
होइन, तेल हो त्यो त छ। इन्डिया त तेल मात्रै होइन, तपाईँको अहिले यो पश्चिम एसियामा युद्ध भएपछि इन्डिया तेस्रो अर्थतन्त्रमा उक्लिँदै थियो, यो छैठौँमा झऱ्यो अहिले।
हो, दयनीय अवस्था जस्तो देखिन थाल्यो इन्डिया।
होइन, दयनीय छ। जस्तो उसको तेलको सबै स्रोत भनेको पश्चिम एसिया, खाडी र इरानसँग पनि थियो। उसको लगभग भन्नुहोस् 80% चाहिँ स्रोत त्यही हो। अब त्यो सबै डामाडोल भयो अहिले, त्यो सबै डामाडोल। अब अरबीहरू आपूर्ति गर्न सक्ने स्थिति छैन, अरबीहरूबाट तेल आउँदैन।
हजुर,
अब अमेरिकन र इजरायलीहरूको उक्साटमा लागेर इरानको त्यो चाबहार बन्दरगाह लिएको त्यो पनि फिर्ता भयो। त्यहाँ चाबहारमा ठुलै ठेक्का थियो नि त, 10 अरबको ठेक्का थियो, त्यो पनि फिर्ता लियो।
हो,
अब इरानले दिँदैन, अब त्यसरी सजिलै दिँदैन।
हाहाकारमा छन्। जस्तो उनीहरू आन्तरिक राजनीति अब यस्तो भेडा बाख्रा जस्ता मान्छेहरूले कसलाई जिताउँछन्, बङ्गालमा जित्छन्, यो अन्तर्राष्ट्रिय भूराजनीतिसँग के मतलबको कुरा पनि होइन। यहाँ बालेनले जित्ने, सुशीला प्रधानमन्त्री हुने, के मतलबका कुरा, अन्तर्राष्ट्रिय भूराजनीति बेमतलबका कुराहरू भए।
त्यसले कुनै माने राख्दैन।
इन्डिया ठुलो अप्ठ्यारोमा छ र इन्डियामा डरलाग्दो आर्थिक सङ्कट आउँछ। किन भन्छ भने स्रोत सबै त्यही खाडी हो, पश्चिम एसिया हो। अब यो लामो समयसम्म यो स्थिर हुने सम्भावना देखिन्न, युद्ध चर्किन्छ। अमेरिका र इजरायल मात्र होइन, त्यहाँ इरान र अरबीहरूकै बिचमा पनि आएको, जस्तो अस्तित्वको प्रश्न आएको, जस्तो अहिलेसम्म बादशाह भनेर बस्या हुन् नि त युएई, साउदी, बहराइन, यिन त बादशाह हुन् अरब जगतका, त्यो सबै ध्वस्त भयो अहिले। यो 40 दिनको लडाइँ त्यो सबै ध्वस्त भयो, तिनकै बिचमा पनि विभाजन आयो। त्यस कारणले अहिले पनि के छ भन्छ भने अस्तित्व त बचाउनु पर्यो,
यो कुरा उनले बुझे, अब त गाह्रो देखे।
अस्तित्व त अब लड्न पनि गाह्रो छ, अस्तित्व नबचाउनु भने त केही पनि रहँदैन। त्यस कारणले उनीहरूको बिचमै पनि फाटो आयो। अब जस्तो अहिले सुनिँदैछ साउदीले अमेरिकालाई आफ्नो जमिन र आकाश प्रयोग गर्न कुनै हात पनि दिन्न भनेर घोषणा गरिदियो, कुवेतले गर्यो, कतारले गर्यो, तर बहराइन र युएले गरेका छैन। फाटो त आयो। अब सबै जोगिनेमा गए क्या, सबै जोगिने हिसाबमा गए, अन्तर्विरोध पनि पैदा भयो। इरानसँग पनि हिजो नदेखेको अन्तर्विरोध चर्केर सत्तामा आयो, जस्तो युएई, विशेष गरिकन युएई र बहराइन त्यहाँ सबभन्दा डरलाग्दा देशहरू। र अरू चाहिँ अलिकति उम्किने कोसिस गरिरहेछन्, जस्तो अमेरिकाको पन्जाबाट अलिकति उम्किने कोसिस गरिरहेछन्, जस्तो कुवेत अथवा चाहिँ तपाईँको कतार अनि चाहिँ साउदी अरेबियाको भूमिका अलिकति फरक छ। त्यस कारणले युद्ध कसो भन्छ भने एकदम बहुआयामिक जटिलतामा गयो क्या। त्यो एउटै पाटो अमेरिका र इरान मात्रै भनेर पनि बुझिसक्ने स्थिति छैन। अरबी र इरानको सम्बन्ध, अब त्यहीभित्र चाहिँ चीन र पश्चिम एसियाको सम्बन्ध, रुस र रुसको पनि आर्थिक रूपमा नभए पनि अरू हिसाबले त महत्त्वपूर्ण छ। फेरि उदयमान सैन्य शक्ति होइन, त्यो पनि युक्रेन द्वन्द्वपछि अब त्यत्रो विस्तार भएको सिङ्गो अफ्रिकाभरि, पश्चिम एसियाभरि। अस्ति पनि त यो के अरे चाहिँ अघिल्लो पटक के अरे चाहिँ तपाईँको पुटिन एकपटक गएर नि त्यो एकै दिनको कार्यक्रम बनाएर युए र साउदीको भ्रमणमा गएको थिए नि, ठुलै महत्त्व दिएर उनी एक दिनमै कार्यक्रम सके। युए र साउदीकै भ्रमण गएका थिए, दुईवटै ब्रिक्सका सदस्य, दुइटै देश। यो सबै चिजले गर्दाखेरि त्यो जटिलता एकदमै डरलाग्दो छ त्यहाँ। सबै चाहिँ जेलेका छन् होइन, एक आपसमा बाँधिएका छन्। तर यसको निशाना के देख्छु भन्छ भने जस्तो इरानलाई ढलाएर ट्रम्पको मुख्य मैले बुझेको, अब भेनेजुएलामाथि हात हालुन् कि इरानमाथि, उनको निशाना चीनै हो। यो चीनले बुझेको छ। किन अबको हाम्रो चुनौती भनेको चीन हो, उनले त घोषणा गरेका छन्। त्यस कारणले जस्तो भेनेजुएला त कन्ट्रोल गरे, अब कति दिनलाई हो, सधैँ त्यो जाँदैन। अब इरान कन्ट्रोल गरेपछि पश्चिम एसियाको सबै तेल मेरो मुठीमा आयो भन्ने थियो ट्रम्पलाई होइन। अब खाडीको त छँदैछ, तिनी अमेरिकन कम्पनी हुन्। अब इरान पनि कब्जा भयो भने चीन चाहिँ सिद्धियो। अब तेल त बन्द भयो नि त, उसले त बन्द गरिदिन्छ नि, इरान ढल्यो भने त अमेरिकाले त बन्द गरिदिन्छ नि। त्यसपछि चीनलाई कमजोर बनाउनु पर्छ भने मूल ट्रम्पको त्यो हो उनको मिसन। अब त्यो चाहिँ अभिष्ट थियो यिनको। अब त्यो अभिष्टमा यहुदीहरूले चाहिँ फाइलमा प्रयोग गरे। उनले त अन्तर्विरोध हेरेर हुन्छन् होइन, अमेरिकाको अहिलेको अन्तर्विरोध कोसँग छ, कहाँ छ, त्यसको स्वार्थ कहाँ जोडिया छ होइन, त्यहाँ हिट कसरी गर्ने, त्यो त हिसाब किताब गरेर बस्या हुन्छ नि मान्छे। त्यस कारणले स्थिति अप्ठ्यारो छ र सबभन्दा बढी अप्ठ्यारो मैले देखेको अमेरिकालाई हो।
अब अमेरिका यो अप्ठ्यारो, इन्डिया त्यो अप्ठ्यारो र नेपालमा चाहिँ यिनीहरूकै छाया परिरहेको अहिलेसम्मको स्थिति र चुनाव लगत्तै हामी नयाँ स्थितिमा प्रवेश गरेका छौँ। इन्डियाले त्यो फिल गरिरहँदा हामी चाहिँ यहाँ रुमल्लिएका छौँ। अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा विवाद, न्यायालय र कार्यपालिका बीच विवाद, प्रधानमन्त्रीले आफ्नै नीति कार्यक्रम प्रस्तुत भइरहँदा राष्ट्रिय पोसाक नलाएको, राष्ट्रपतिको मानमर्दन गरेर बिचमै उठेको, यस्ता यस्ता कुराहरू आइरहेछ। यी कुराहरूले के माने राख्छन्?
होइन, यस्तो यो माने के राख्छ त भन्छ भने यहाँको कस्तो इन्डियाभन्दा अलिक फरक भन्छ भने यहाँका दलाल तिनी दल भन्नुहोस् कि अहिलेका यिनी चाहिँ बारबराका चाहिँ ग्याङ हुन्, विदेशीको काम कसले राम्रोसँग गरिदिने यिनको लडाइँ यहाँ हो, बस प्रतिस्पर्धा त्यति केही पनि होइन।
प्रतिस्पर्धा त्यही हो, देश बनाउने प्रतिस्पर्धा होइन।
जस्तो अहिले देख्नुहुन्छ नि, हिजो दलहरूले पनि त्यही गरे, केही पनि गरेनन् होइन। अब देशको विकास र यहाँको सम्प्रभुता अखण्डताको निम्ति त केही पनि गरेनन्, सबै मास्दै गए। अहिले पनि देखिराख्नु भएको छ नि, यिनको मुख्य नारा डिजिटलाइजेसन, उत्पादनको कुरो छैन। जस्तो हामीसँग वातावरण
यो त यहाँले बारम्बार उठाएको कुरो, कृषिको क्षेत्रमा केही पनि सहयोग हुँदैन।
भने कृषि मात्र होइन, हाम्रो विकास भनेको त के हो भन्छ भने यस्तो देशलाई हामीसँग जे छ त्यसको उपयोग गरेर अगाडि बढ्ने हो।
हामीसँग कृषि छ, हामीसँग वनजङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग फलफुल छ, हामीसँग पशुपक्षी छ, हामीसँग केही खनिज छन्, हामीसँग पानी छ, पर्यटन छ। यहाँ लगानी गर्ने जाने हो, यहाँ काहीँ पनि यिनको छैन। पहिलेकाको यसको पनि छैन। यसको नारा क्या हो? डिजिटलाइजेसन। किनभने डिजिटल प्रविधि त उसको हो।
हो।
अनि यिनले के गरे, त्यो अमेरिकनहरूले के गराए, युरोपियनले अहिले भन्छ भने नेपालको डिजिटलाइजेसन भनेर चाहिँ 28 अरब ऋण लिन लगाए, होइन, वित्तीय सुधार र डिजिटलाइजेसन। अनि यिनले त्यो ऋण लिने उनीसँग लिएर मेटा र गुगल पसे, डेटा सेन्टर स्थापना गर्ने। बाहिर आयो समाचार, गुगलले चाहिँ चौहार र चाहिँ वीरगन्जमा डेटा सेन्टर बनाउने। त्यो नेपालमा म दर्ता गर्दिनँ भनेर बसेको त्यो गुन्डा ओलीले प्रतिबन्ध लगाउँदाखेरि त्यो मेटाको मालिक जुकरबर्ग छ नि, नेपालमा दर्तै गर्न नमाने मान्छे चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कसँग चाहिँ सम्झौता गरेर 5 अर्ब लगानी गर्ने।
डाटा सेन्टर
माने यिनले जो डिजिटलाइजेसन भन्छन् नि त्यो उनको निम्ति गरिदिरहेछन्। त्यही भएर उनीहरू पैसा उनको निम्ति खर्च हुन्छ क्या। नेपालको डिजिटलाइजेसन भनेर पैसा उनीसँग ऋण पनि उनीसँग लिने, खर्च पनि तिनको निम्ति।
काम पनि उनकै,
डेटा सेन्टर स्थापना गर्न आएपछि त काम त उनको हुने भयो। तर यिनले उत्पादनको कुरा गर्दैनन्। उत्पादन नेपालको औद्योगिकरण भनेको पनि कृषिजन्य औद्योगिकरण हो, अर्को औद्योगिकरणको यहाँ कुनै काम छैन। र नेपालको विकास भनेको पनि कृषिबाटै हो, हामीसँग भएको स्रोत त्यही हो। र अर्को सामान्यत के हो भन्छ भने तपाईँ हामीले बुझ्ने कुरा, जो मान्छेले साँझ बिहान खाने पेट भर्ने पनि बाटो जुटाउँदैन त्यो मान्छे कहिले उँभो लाग्दैन। खाने पनि अर्कासँग किनेर खान्छ भने त्यो देश कहिले पनि उँभो लाग्दैन। त्यस कारणले विकासको पहिलो शर्त नै कृषि हो संसारभरि। जो देश यसलाई टेके तिनी उठे, किन कमसेकम हातमुख जोड्ने चिजबाट त स्वाधीन त भयो नि त, कसैको मुख ताक्नु पऱ्यो नि, भिख त माग्नु पऱ्यो नि। जस्तो आज युए रुन्छ, खै त्यो डिजिटलाइजेसन अब के काम लाग्ने छ? त्यो डिजिटलले त भात पकाउँदो रहेछ, धान पनि फलान्न होइन, तरकारी पनि फलान होइन, रोजगारी दुई चारजनाले त्यो चलाउनेले जान्लान् होइन, दुई चारजनाले पाउने हो, पेट त भर्नु पऱ्यो करोडौँ मान्छेको।
रोजगार दिन्छ भनेर उनीहरू भन्छ। हो।
अनि युए अहिले आएको छ नि, त्यो जस्तो दुबई अब कहिले पनि दुबई बन्दैन। जो दुबई हामीले हिजो युद्धभन्दा अगाडि देखेको थियौँ नि, त्यो दुबई कहिले पनि बन्दैन, सबै बन्द भइसके। यातायात के अरे हवाई सेवा सबै ठप्पै भयो, सर्भिस सेवा ठप्पै भयो। अब उसको आफ्नो कृषि केही छैन, त्यो बजारको झकिझकाउ न हो, त्यो चाहिँ कम्पनीहरूले उत्पादनहरूको मालको बजार न हो, त्यो आफ्नो त केही पनि थिएन त्यहाँ, त्यो त मरुभूमि हो। अब आज यो सङ्कट आउने बित्तिकै अब जाने भयो, दुबईको इतिहासै मेटिने भयो युएईको। अब यस्तो समस्या आउँछ, यिनको लगानी केन्द्रित त्यहाँ छ। त श्रम मन्त्री बोल्या सुन्नु भएन, हामी रोजगारीको ग्यारेन्टी गर्न सक्दैनौँ। हिजो ओलीका विरुद्ध रोजगारीको मुद्दामा त्यत्रो युवा मराए, मराएको यिनैले हो, हत्यारा यिनै हुन्।
अहिले यिनीहरूको प्रतिस्पर्धा,
अनि अहिले आएर हामी रोजगारीको ग्यारेन्टी गर्न सक्दैनौँ रे,
अहिले प्रतिस्पर्धा त के छ भने विभिन्न देशमा चाहिँ त्यहाँको डिमान्ड ल्याएर युवाहरू पठाउने, अनि तपाईँको पासपोर्ट चाहिँ 24 घन्टामै पाउने बनाइदिने।
होइन, उनको जोड त्यही हो। यहाँ
त्यहाँतिर हाम्रो ध्यान छैन, कति छिटो लखेट्ने हो भन्ने मात्रै छ।
लखेट्ने बस मिसन त्यही हो। यहाँ सबै विदेश
एनओसीको लागि पनि, एनओसीको नो अब्जेक्सन लेटरको पनि टाइम नलाग्ने, पासपोर्ट बनाउनु पनि टाइम नलाग्ने, जति सक्दो तिमीहरू छोड।
बस बस यिनको अत्यधिक सुशासन भन्ने र यहाँबाट मान्छे निस्कन झन् सजिलो बन्ने र बलियोको लागि बनाउने विदेशीलाई, जस्तो मेटा आयो, गुगल आयो होइन, भोलि अर्को आउँछ, अनि सारा ऋण पनि तिनको निम्ति चाहिँ तपाईँको ल्याउने, तिनको निम्ति खर्च गर्ने, देश बन्न नदिने कुरा छ।
अनि हेर्दाखेरि सुशासनको काम जस्तो पनि देखिने, झन् सजिलो बनाइदिने।
अब बन्ने कुरा दुईवटा कोणबाट, एउटा प्रशासनिक सुधारको कोणबाट जो बोलेको छ नि, प्रशासनिक अथवा यान्त्रिकीकरण देशलाई गर्ने भन्ने, त्यो उनलाई हो पहिलो कुरा। जस्तो नेपालको सङ्कट के हो हामीले हेर्नु भने हाम्रो यति बेलाको हामीले थाल्नुपर्ने कहाँ हो, हामीसँग उत्पादन छैन, हामी गरिब भयौँ, कमजोर भयौँ। पहिलो कुरो आफ्नो उत्पादन कसरी गर्ने, हाम्रो विकास त्यहाँबाट सुरु हुनुपर्छ। दोस्रो हाम्रो समस्या सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता हो। यो विदेशीहरूले देश चलाइरहेछन्, यसबाट मुक्त हुनुपर्छ। यो दुईटा चिज त यिनबाट कल्पनै गर्न सकिन्न। अनि चाहिँ तपाईँको हुँदाहुँदा यिनी कहाँ पुगे? श्रम मन्त्रीले रोजगारीको ग्यारेन्टी गर्न सक्दैनौँ मात्रै भनेन, दलहरूले रोजगारी सिर्जना गर्ने भनेर छुट्याएको 13 अर्ब बजेट घटाएर यिनले 1 अर्बमा ल्याए। रोजगारी सिर्जना गर्नको निम्ति खर्च गर्ने भनेर छुट्याएको 13 अर्ब बजेटलाई घटाएर 1 अर्बमा ल्याए। यिनले चाहिँ रोजगारी दिन्छन् भनेपछि बडो खुराफा, दल विरोधी भाष्य। किन दलहरूले अपराध गरेका थिए, अनि दलहरू दलहरू भनिदिएपछि मान्छेको बुद्धि फुट्न सजिलो भयो नि। दल विरोधी भाष्यमा टेक्ने, खडा गर्ने र अर्को विदेशीको निम्ति जघन्य अपराध गर्ने, यो मिसनमा यिनीहरू हिँडे
नीति तथा कार्यक्रममा केही नयाँ केही पनि देखेन, उयो कर्मकाण्डी।
होइन। यिनले त्यो डिजिटलाइजेसन, यिनको सेन्टरमा त्यही डिजिटलको कुरा छ।
अरू चाहिँ यसो गर्नेछौँ उसो गर्नेछौँ, त्यही हो। त्यो मलाई लाग्छ त्यो दलहरूको जति पनि हान्न, जस्तो उनले आर्थिक सामाजिक क्षेत्रमा जति कुरा भन्थे नि मुखले बाहिर पनि भन्थे नि, त्यो पनि भन्दैनन्। यिनी गर्ने मान्छे हुन्थे भने त तपाईँ अन्तर धेरै जानु पर्दैन। संविधानले उल्लेख गरेको शिक्षा र स्वास्थ्य त नैसर्गिक हक हो नि त, मौलिक हक, त्यो त निःशुल्क चाहियो नि त।
गर्छौँ भने त अस्ति खै झन् बढी फी तिर्न पर्यो एकपटक भर्ना गरेपछि।
के को गर्ने, यिनले पढ्नै नदिने गराउँछन् हेर्नुला बिस्तारै। शिक्षा र स्वास्थ्यलाई त संविधानले निःशुल्क भनेको छ
अहिले तपाईँ स्वास्थ्यको लागि अस्पतालमा जानुभयो भने भद्र गोल त्यहाँ 2 दिन बिदाले झन् मान्छेको उपचार पनि मेला जस्तो छ।
होइन? दूर हो, यही पनि महत्त्वपूर्ण ल्याउनु भयो। उनले पश्चिमा प्रणालीमा सब सेट गर्दैछन् कि देशलाई, जस्तो 2-3 विधा भन्नुभयो, त्यो पश्चिमा मोडेलसँग मिलाउनु खोजेको क्या यिनीहरूले। 2-3 विधा नाटक कुतर्क जेसुकै गरून्। जस्तो चाहिँ ब्याङ्किङ प्रणाली सबै अमेरिकन कानुनको उसमा बुझाइदिए, सम्झौतै भयो, सबै ब्याङ्किङ सिस्टममा अमेरिकन कानुन लाग्ने भयो नेपालमा, त्यो निर्णय गरिसके। भनेपछि यहाँका ब्याङ्क र वित्तीय संस्थाका सबै डेटा अब अमेरिकनको हातमा गए। हातमा मात्र होइन, उनको कानुनले चलाउनु भयो अब यहाँको सबै वित्तीय प्रणाली, ब्याङ्किङ प्रणाली। अब त्यो यिनले गरे। मैले पनि डिजिटल के अरे डेटा सेन्टर स्थापना गरे त्यसको
तर बाहिर कस्तो भाष्य छ भने बालेन शाह त प्रो अमेरिकन भनेर आरोप मात्रै लागेको रहेछ, होइन रहेछन्, अमेरिकाबाट आउने प्रतिनिधि भेट्दैनन्, इन्डियाबाट आउने प्रतिनिधि भेट्दैनन्, राजदूत भेटे पनि सामूहिक रूपमा भेट्छन्। अब यस्तो के नेरेटिभ क्रिएट भएको छ त बाहिर।
होइन, त्यो त गराउँछ नि त, उसले बुझ्या हुन्छ नि त, जस्तो उसैबाट काम गराउनु छ। अब
यहाँ त्यसै गरी व्याख्या गरिरहन् बालेनका विरोधीहरू पनि पुरा समर्थक भएर आइरहेछन् त अहिले, त्यस्तो छ
होइन हो, यस्तै छन् र कोही चाहिँ भदौमा उडाइए, 10 घन्टाभित्र उडाइए होइन, किन उनी पनि त्यहीँबाट चल्या हुन्। जस्तो अमेरिकाले उडायो सबै थाहा छ, अमेरिकाको नाम त कोही लिँदैन नि त, एमाले, काङ्ग्रेस, माओवादी कसैको लिएर सुन्नु भएको छ?
छैन।
किन पाल्ने त उही हो, लगाम उसैको हो, सबैमाथि लगाम उसैको हो, खेलाउने उही हो, नेपाल विरुद्ध काम गराउने उही हो, काम सबैले गरेको हो। मात्र यो के हो भन्छ भने कुन बेला कुन चाहिँ तपाईँको बोकालाई अगाडि राख्दाखेरि उसको काम हुन्छ, उसले एजेन्डा हेर्छ, त्यो बेलाको समय परिस्थिति हेर्छ, यो काम यसले गर्न सक्छ। 47 साल यता दलहरूलाई जागिर खान दिएको त कारण छ नि त। जस्तो अर्थात् त्यो बेला पञ्चायतको विरुद्धमा बहुदलीयताको भाष्य बनाइदिएको थियो होइन, उद्योग धन्दा बेचायो, मन्दर भण्डारी मरायो होइन, राजपरिवार मरायो, 10 वर्षको क्रान्ति भनेर चाहिँ पुष्पकमल र बाबुरामलाई प्रयोग गरेर देशलाई यो हालतमा पुर्यायो, सामुद्रिकता बढायो। उनले गर्ने त्यति थियो, गर्ने काम गरायो, खान्थ्यो त यत्रो वर्ष। अनि चाहिँ अब चाहिँ तपाईँको फ्री तिब्बत, अब जस्तो दलाई लामा फ्रन्टमा आएन, अब टिओबी नामबाट उसको आफ्नो फौज अगाडि सार्यो, उसले दुईपटक खुलेर वक्तव्य दियो, खुलेरै बारबारा फाउन्डेसन आयो, काम त अर्कै आयो। अब त एक्सनमा जानु पर्यो, चिनका विरुद्ध एक्सनमा जानु पर्यो, फ्री तिब्बत। अब त्यसको निम्ति दलबाट नहुने भयो। अनि उसले भन्छ त बस, अब यो जागिर त तैँले थ्याउन सक्दैनस्। त्यति न हो, यिनको बिचमा अन्तर के, मैले त केही पनि देख्दैन। जसले यो बहस गर्छ नि, मैले भन्छु नि त्यो त दिमाग भुट्टीको मान्छे हो, त्यो कामै नगर्ने मान्छे। यो दल र यिनका बिचमा फरक देख्ने जो छ नि त्यो त दिमागले कामै नगर्ने मान्छे हो। त सारमा जानु पर्यो नि त, उसले ड्युटी परिवर्तन हो, मैले बुझेँ। मैले जस्तो एउटा समय हेर्छ उसले, त्यो समयका एजेन्डा हेर्छ र त्यो आधारमा काम गर्न सक्ने क्यारेक्टरको हो, क्यारेक्टर छान्छ, त्यो अनुसार उसले चाहिँ जागिर बदल्ने न हो। अब जस्तो अहिलेको भूराजनीतिको, अबको भूराजनीतिको काम, अब चीन मुख्य शत्रु भनेको छ, चीनलाई अमेरिका फर्स्ट भनिरहेको छ, अब तिब्बत खलबेलाउनु पर्यो, चीनलाई इन्गेज गर्नु पर्यो, त्यो काम दलबाट हुन्न, किन दलहरूको स्कुलिङ मिल्दैन। जस्तो उनले त चीन विरुद्ध चाहिँ मुर्दाबादमा हात त उठाउँदैन नि, उनको स्कुलिङ के हो भन्छ भने नक्कली स्कुलिङ भए पनि तटस्थता, समदूरी, के अरे असंलग्नता, उनको स्कुलिङ त त्यो हो। त्यो स्कुलिङ चीनसँग लडिदिन्छ अहिले? सक्दैनन्। त्यस कारणले बस छेउमा बस भने, अब बालेनले जागिर खान्छ, यो जागिर तिमी छेउमा बस्यो लगाइदियो। अब यसको 2-4 महिना के के काम गराउँछ यसलाई पनि त जा भनिदिन्छ। मैले त भनेको छु नि 3-4वटा काम छन् बालेनबाट गराउने। यसपछि बालेन प्रधानमन्त्री भएछ भने मलाई मान्छे नभन्नु। जस्तो संविधान संशोधन के के गराउने हुन् यिनले, संविधान संशोधन कानुनी बाटो खोल्नु पर्यो नि त, भोलि यिनले गर्ने काम अमेरिकनले अवरोध त खोल्नु पर्यो। दोस्रो दलीय सञ्जाल तोड्ने, किन यसलाई अगाडि बढाउँदाखेरि त तिन त काँडा हुन् होइन, ट्रेड युनियन, विद्यार्थी, युवा, झोले सङ्गठन कर्मचारी तिन त काँडा हुन्, बिच्चन भोलि तिनी साफ गर्ने, बालेन हिँड्ने बाटो बनाइदिने अनि अध्यादेशबाट काम चलाउने होइन। ऊ कति सतर्क छ, किन त्यहाँ घन्टीको नाममा जोड्या त तिनी कुडा कर्कट हुन् सबै, तल्लो स्तरका कुडा कर्कट
सांसद त दुईजना मात्रै रहेछन् रासोपामा भन्ने आयो 182मा, रवि र बालेन, अरू त
होइन। रवि र बालेन पनि होइनन्, यिनी देखिने मात्रै हुन्। एउटा बोल्न जाल्या छ, अर्को चाहिँ तपाईँको बोल्दै बोल्दैन, नबोल्ने भावनाले के के नछ भन्ने छ, बोल्दै नबोल्ने भावनाले के के नभन्ने छ, केही पनि छैन, केही पनि छैन।
तर केही छैन भन्छन्।
अनि त्यो कुडा कर्कटको झुन्डभित्र एजेन्डा लगेर त्यो काम लाग्छ अमेरिका? उनले अध्यादेशको बाटो किन लिइरहेछन्? त्यहाँबाट गयो भने भाँडिन्छ, बुझ्दैन मान्छे, त्यहाँ बुझ्ने मान्छे छैन, त्यो राजनीति बुझ्ने मान्छे छैन, भू राजनीति छोडिदिनुहोस्। अनि त्यो जमातभित्र किन त्यस्तै भए पनि अब यिनलाई प्रयोग गर्न सकिने हो। उसले त मान्छे छानेर उठाएको छ त्यो घन्टीको छाता मुनि। त्यस्तै निकममा नालायक आवाराहरू मात्रै उठाइदिएछ। किन भन्छ भने जता डुर्याए पनि हँ भनोस्, अब यत्रो दुई तिहाईको बहुमतको झन्डै बहुमत छ, अध्यादेशबाट चलाए पनि ठिक छ भनोस्, किन बुझ्दैन त्यो अध्यादेश भनेकै बुझ्दैन। त्यो पाठ गर्दा देख्नु भने अध्यादेशलाई पनि अर्कै के भन्छ नि
ओलीले ल्याउँदाखेरि पनि यसैको विरोध गर्थे, फेरि यही तरिकाले ल्याउँदा, अब यिनले ल्याउँदा
यसैको अब विदेशी चलाक हुन्छ हेर्नुहोस्, उसले सबै हिसाब किताब गरेका हुन्छ होइन। भनेपछि बालेनलाई यस्ता यस्ता के जस्तो
अब राष्ट्रिय पोसाक नलाएर जाँदा पनि ताली ठोकेकै छन्, ठिक छ रे।
होइन, त्यो त कतिपय गराइरहेछन् विदेशीले, कहाँ कहाँ साङ्केतिक रूप पनि हिट गरेका छन्, कल्चरली पनि हिट गरेका छन्, उठेर हिँडेका छ।
अनि राष्ट्रपति बोल्दै गर्दा जुरुक्क उठेर गएका छन्, त्यो पनि ठिक छ रे, होइन?
किन त्यो संस्कार सिकाइरहेछ क्या अमेरिकनले, सिकाइरहेछ।
किन यसो गरे होलान्
अश्लीलता, असहिष्णुता, निकृष्टता होइन, तिनी सिकाइरहेछ। किन सन्देश हो, त्यसको असर गर्छ। अनि त्यो हो हो भन्ने एउटा जमात त निस्किन्छ नि त।
हाम्रो प्रधानमन्त्रीले, यसो किन गरे होलान् जस्तो जुरुक्क उठेर
उसको योग्यतै त्यही हो त, के गरोस् त? उसले त्यो गर्न हुन्न भन्ने बुझ्दैन नै, उसकै व्यवस्था उसकै मूल्य मान्यता। यिनले संसदीय मूल्य, संसदीय चाहिँ तपाईँको के के भन्छन् नि संविधान कानुन, त्यो नै ऊ बुझ्दैन, अनि ऊ कसरी गर्छ भने
भने न्यायालयभित्र एउटा कृत्रिम विवाद जस्तो गरेर देखाइयो, तर यो परम्परा तोडियो, रोलक्रम तोडियो भनेर एउटा रोइलो गरिरहेछन्, अर्कोले चाहिँ योग्यता भनेर अथवा मुद्दा फर्स्युट भनेर गरिरहेछन्। यो के हो खास न्यायालयभित्र?
होइन। यो यस्तो हो, मैले भने
न्यायालय र कार्यपालिकाको त स्पष्ट टकराव देखियो क्या।
होइन भने यो पहिलो कुरो मेरो प्रश्न धारणा पहिलो कुरो, न्यायपालिका न्यायाधीश स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ भन्ने यो भ्रम विश्वभरि झुट हो। यो लोकतन्त्रमा यो पश्चिमा मोडेलको हामीले प्रचलनको लोकतन्त्र प्रजातन्त्रमा न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने कुरा पहिलो एउटा झुट हो। त्यो कहाँबाट देखिन्छ भन्छ भने अमेरिकामा जति मुद्दा ट्रम्पमाथि छन् अरू मुद्दा पनि कन्जर्भेटिभ पृष्ठभूमिका मान्छेले सबै ट्रम्पलाई जिताइरहेछ, डेमोक्रेटहरू त्यो पनि विशेष गरेर राज्य स्तरमा मुद्दा चाहिँ ट्रम्पलाई हराइरहेछ। ठ्याक्कै दुई प्याक छ अमेरिकामा त त्यो छ, युरोपमा त्यही छ, इन्डियामा देख्नु न तपाईँको यो बीजेपी सत्तामा आउनुभन्दा अगाडि जति पनि न्यायाधीशले फैसला गर्थे धर्मनिरपेक्षलाई टेकेर गर्थे, अहिले हिन्दुत्वलाई। जस्तो मोदीले सबै नामाकरण चाहिँ नाम बदलिदियो नि, सबै सदर गर्थे। अनि मुस्लिम बाहिरबाट आएका आप्रवासी सबैलाई नागरिकता दिने, मुस्लिमलाई नदिने रे, त्यो पनि सतर्क गर्थे। भनेपछि न्यायाधीश स्वतन्त्र हुन्छ भन्ने भाष्य नै एउटा पाखण्ड हो, पहिलो कुरा। यहाँको बहसको सन्दर्भमा भन्दैछु मैले। दोस्रो कुरा यहाँ कस्तो हो भन्छ भने एउटा मुख्य चिज अहिले जे गरे नि, अब यो परम्परा मिचो र कार्य सम्पादनको क्षमताको आधारमा गऱ्यौँ भने चाहिँ यी सबै पाखण्डेहरू हुन्। जस्तो अहिले सुशीलाको रोइलो सुन्छु मैले, बालेन विरुद्ध यदि कोही छ भने अग्रपन्थीमा ओली होइन सुशीला छ अहिले।
अस्ति 23-24 त तिनै बालेनको सहयोगमा प्रधानमन्त्री भएको थियो नि।
होइन, त्यो मात्र होइन, संविधानले बाटै नदिएको, लाजै नमानिकन बेइज्जतीपूर्वक संविधानले प्रधान न्यायाधीश चाहिँ कार्य उसमा चाहिँ जान हुन्न भनेको छ। अनि उनले के भन्न गइन्, जेनजी क्रान्तिले दिएको म्यान्डेट, कुतर्क। बालेनले त्यही कुतर्क गर्यो कार्य सम्पादनको क्षमताको आधारमा। उनले कुतर्क गरिन्थे जेनजी म्यान्डेट, होइन, संविधानलाई कुल्चनको निम्ति जेनजी म्यान्डेट चाहिएको थियो, बालेनले त्यही कुतर्क गर्यो, होइन। परम्परा गयो, हामी त कार्यक्षमताको आधारमा गऱ्यौँ, हाम्रो मापदण्ड। अनि अर्का कुतर्की छन् झोलाबाट लगेका, कमसेकम तिनी भए तिनलाई बचाइदेलान् कि भोलि मुद्दा मामिला पर्छन्। उनले के भन्छन्, वरिष्ठता परम्परा तोडिदिए। हेर्नुहोस्, यिनी दलालहरूका लडाइँ हुन्, मैले बुझेँ यिनी दलालहरूका लडाइँ हुन् र कसैका रुन्चे भाषा हुन्। जस्तो सुशीलाको रुन्चे हो, उनलाई राष्ट्रपति दिने वचन दिएर चुनावसम्म प्रयोग गरिएको थियो, मान्छेले बुझेको छैन। र अब उसले त मैले अघि नै भने नि, विदेशीले त कुनै बेला कुनै एजेन्डाको निम्ति पात्र छान्छ। जस्तो त्यो बेला सुशीला किन चाहिएको थियो अमेरिकनलाई भन्छ भने ओलीको बराबरको व्यक्तित्व चाहियो नि त, त्यो बालेन पुग्दैन थियो क्या उमेरले। अब योग्यताले पनि त प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति भने त उस्तै हो, होइन। त्यो व्यक्तित्व पनि पुग्ने, दलहरूलाई पनि राम्रोसँग चिनेको सुशीला, अर्को मान्छेबाट चुनाव हुँदैन थियो। जस्तो उनलाई त जस्तो दुई तिहाई ल्याइदियो नि त अमेरिकनले, यस्तो चुनाव गराउनु थियो। त्यो बालेनलाई प्रधानमन्त्री बनाएर त्यो यो चुनाव गराउन सम्भव हुँदैन थियो, प्रयोग गरे। अब त्यो चुनाव नहुँदासम्म तँलाई राष्ट्रपति हो है भने त्यो भनिदिएको पनि हो, त्यो चर्चा उही बेला आछ नि। तर चुनाव भयो, उनको काम सकिएको, राष्ट्रपति किन दिने, पक्का भयो, बस उनको रोइलो त्यति मात्रै हो।
नपाउने पक्का भएपछि अहिले रुवाबासी।
अरू केही पनि होइन।
तर 1.5 करोड महिलाको अपमान भयो, सरकारले न्यायालय घेरामा।
हो, उनको महिलाको कुरा छ, त्यो संविधानको कुरा छैन, आफ्ना आफ्ना कुरा छन्। कसैका चाहिँ वरिष्ठताका कुरा छन्, कसैका महिलाका कुरा छन्, कसैका कार्य सम्पादनको योग्यताका कुरा छन्। किन यिनी दलालहरू आफ्नै स्वार्थ अनुसार व्याख्या गरिरहेछन्, होइन, आफ्नै स्वार्थ अनुसार। र न्याय प्रणाली पनि यही हो वास्तवमा, र सबैले कसैको काम गर्ने हो, बस त्यहाँ निष्पक्ष कोही न्यायाधीश हुन्छ, बिल्कुल यो मान्छेलाई भ्रम छ। र यो मात्रै के हो भन्छ भने मैले अघि नै भने नि, जस्तो बालेनलाई अगाडि बढ्नबाट जति काँडा छन् नि अगाडि दलहरूले बनाएका, त्यति काँडै भए। अब त्यसलाई पन्छ्याउने मिसन हो त्यो मनोज कुमार शर्माको नियुक्ति, किनभने सबै मुद्दा पर्ने हुन् सर्वोच्चमा, त्यहाँ चाहिँ उल्टो भूमिका खेल्ने मान्छे भयो भने त कामै गर्न दिन्न भोलि। जस्तो अहिले यिनी वर्गीय सङ्गठन चाहिँ खारिजीमाथि अवैध भनिदियो नि, ट्रेड युनियनको खारिजीलाई अवैध भनिदियो नि तिनजनाले, जसले पालो पाएन नि, हो तिनले अवैध भनिदिए।
अब यिनीहरू जो जो भन्ने हो हो जसले पाएनन् हो, प्रतिशोध त सुरु भइसक्यो।
अब यस्तै अवैध भन्ने सबै भनिदिन थाल्यो भने त बालेनले के काम गर्छ?
ए प्रश्न छ त के का लागि रहेछ भन्ने
प्रश्न छ बस के का निम्ति, नत्र भने त्यो योग्यतै नपुगेका मान्छे उनी। तपाईँले हेर्नुभयो चोलेन्द्र शमशेरले त्यो मापदण्ड र योग्यतै नपुगिकन न्याय, चोलेन्द्रको बिचौलिया प्रश्न रूपमा बुझ्दा
हो। हिजो सुशीला र कल्याणहरूको थियो, अब चोलेन्द्रको भयो भन्ने कुरा आइसक्यो
होइन, चोलेन्द्रको बिचौलियाको रूपमा चोलेन्द्रले तानेको मान्छे अब यिनले न्यायाधीश बनायो होला।
हो।
अब बालेन र चोलेन्द्रहरूको कुनै कनेक्सन होला
भने हामी कहाँ जाँदैछौँ त अब यस्तो स्थितिबाट?
होइन? यस्तो हो, यस्तो हो। अब यो देश त कहीँ जाँदैन। अब यिनले यस्तै अराजकता, यिनको काम यति हो, योभन्दा राम्रो काम यिनबाट अपेक्षा नगरे हुन्छ। तर यो जो चाहिँ माने अभद्रता अथवा कुरूपता देखाएको छ नि, यसको एउटा सङ्केत राम्रै हामीले बुझ्नुपर्छ, यो यिनको अन्त्यको लक्षण हो यो। जस्तो मैले भने, जस्तो इरानको चर्चा गऱ्यौँ नि, ट्रम्पको जो उद्दण्डता हो नि, जो उद्दण्डतापूर्वक इरानमा हात हाले नि, त्यो काल बन्यो। अब अति भएपछि मान्छे काहीँ गएर ढल्छ क्या, अति गऱ्यो भने मान्छे काहीँ गएर ढल्छ। यहुदीहरू अचाक्ली गरी अपराध गरे र जाक्के, अब उम्कन नसक्ने गरी जाक्के।
यहाँ पनि ठ्याक्कै त्यस्तै भयो होइन।
यहाँ त्यो क्लाइमेक्स हो। त्यो मात्रै होइन, अहिले पनि मैले के देख्छु भन्छ भने यिनलाई अमेरिकन, अब जस्तो यहाँ त उसका विभिन्न नेक्सस छन्, कुनै आर्मी नेक्सस छन्, कुनै पुलिस नेक्सस छन्, कुनै कर्मचारी, कुनै न्यायाधीश नेक्सस छन्, कुनै पार्टी नेक्सस छन्, उनले त सबै सञ्जाल के अरे नेटवर्क प्रयोग गरेका हुन्छ। यति सङ्कट छ नि, मैले सङ्कट उनीभित्र आएको सङ्कटको कुरा गर्दैछु। एउटा यिनको यो मारामार, अरू छोडिदिनु, सुशीला र बालेनको मारामार, टाढा नजाउँ, दलहरूको कुरा छोडिदिनु, यिनको यो चाहिँ लडाइँ हेर्नुहोस्, एउटा प्रकृति सङ्कट। दोस्रो, अहिले हिजोसम्म यिनैलाई 24 घन्टा गाली गर्न व्यस्त केही मान्छे छन् यहाँ, होइन? अब हेर्नेले त्यो सुनेको, तिनी चाहिँ धुवाँ धर यिनको पक्षमा उभिएका छन्। अहिले
अचम्म के त्यो 180 डिग्री परिवर्तन भन्छ नि
निकाल्यो, विदेशीले खुवाइरहेको थियो, कसैलाई चाहिँ यहीँभित्रको शक्ति केन्द्रले खुवाएको हुँदो हो, कसैलाई विदेशी दूतावासले खुवाएको हो। अहिले हिजो बालेन चाहिँ तपाईँको अमेरिकन हो, सिआइओ भने बालेन जिन्दाबाद, होइन?
युथ काउन्सिलको
अनि चाहिँ तपाईँको देखिन्छ नि, त्यही सेनाकै देख्छु मैले, सेनै राख्नुहुन्न भन्ने त्यही स्वर्णिमलाई चाहिँ सलोट हान्छ सेनाले, सेनै राख्नुहुन्न भन्ने मान्छेहरू सेना जिन्दाबाद। किन सबै निकाल्यो, उसलाई परेको सङ्कट हो। यति अप्ठ्यारो आयो नि, जति मान्छे खेलाइयो नि उसले, उसलाई यति अप्ठ्यारो स्थिति आयो कि
भनेपछि काखीमा तोपेको बिरालो म्याउ गर्यो भन्छ नि।
म्याउ त गर्ने भए सबै निकाल्नु पर्ने भयो। र मलाई अब मेरो बुझाइ के हुन्छ भने अब साम्राज्यवादीहरू इन्डियन वा चाहिँ पश्चिमा हुन्, उनीसँग जगेडामा लुकाइएका मान्छे अब धेरै छैनन्, एकाध होलान्। सङ्कटले सबैलाई सतहमा ल्यायो, यो नै उनको अवसानको चाहिँ अन्तिम चरण हो। उनलाई सहज र सामान्य भइदिए भए मान्छे यसरी एक्सपोज गर्दैन थियो, होइन? सबै मान्छे उतार्दैन थियो क्या यसरी। त सबै एक्सपोज भयो भने त काम गर्न गाह्रो हुन्छ नि। उनी पनि देखा जाएगा, जे जे हुन्छ हुन्छ सबै मान्छे निकालिदिए। र अब यसमा यिनीहरूले सक्ने मैले देख्दिनँ भूराजनीतिक रूपमा, न वैश्विक भूराजनीतिमा, नेपालको भूराजनीतिमा। यिनको अवसान र निर्णायक पतनको समय हो। अब एकाध वर्ष, एक डेढ वर्ष, मेरो अनुमानमा त मैले 20 वर्ष, दुई वर्ष अनुमान गरेको छु। यो झ्याङझ्याङ जो देख्छौ नि, 2 वर्ष एक चरण नयाँ कोसिस गर्छन्। जस्तो मैले सुरुमा भन्दै थिएँ, बालेनलाई केही काम गराउँछन्, त्यसपछि अर्को बुख्याचा ल्याउँछन्, अर्को बुख्याचा ल्याउँछन्, अर्को मिसनसँग जोड्न। त्यो काम लागेन भने यिनीहरू सकिए, यहाँबाट गए।
भने
परिणाम त्योभन्दा बढी केही पनि हुँदैन। तर अब यहाँको मान्छेले नबुझिदिएको कारणले नोक्सानी, पलायन, क्षति चाहिँ हुने भयो नेपालमा।
अब राम राम भन्ने हो, काँध थाप्न सकिएन, त्यही त भनौँ होइन, सकिएन,
अब डुब्नेलाई सकिएन। यो देख्दा देख्दै भोग्दा भोग्दै पनि मान्छे चाहिँ त्यही गर्छ, त्यतिकैपछि दुःख छ भने भोग्छ, त्यो त कर्मअनुसार त फल त भोग्नुपर्छ, त्यो यहाँको मान्छेले भोग्ने भयो।
राम राम भन्ने हो।
तर अर्को देशको पाटोबाट अथवा सामान्य जो आम नबुझ्ने मान्छे सामान्य तिनको पाटोबाट उनीहरूको निकासको दिन आउँदैछ, त्यसलाई रोक्ने ताकत यिनीहरूको छैन। मैले त्यो बुझ्दिनँ भने जसले यिनलाई यहाँ ल्यायो, जसले नेपाललाई यस्तो बनायो, त्यो शक्ति त डुब्दैछ, अब कसरी चाहिँ बाँच्छु भन्ने छ। अनि चाहिँ यिनी कसको आडमा बाँच्ने भोलि। त्यस कारणले त्यो समय नेपाल निकासको चाहिँ तपाईँको एउटा कोषतिर अगाडि बढ्यो र अब त्यो निकासको बिन्दुभन्दा अगाडि यिनले वितण्डा जति मचाउने हो त्यो चाहिँ मचाउँछन्। हामीले त्यसको सामना गर्ने मानसिकता बनाएर बस्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।